Hello guys, welcome to Nepali बाइकको channel. र फाइनली आज म रियाक्ट गर्दैछु द बसको पनि एपिसोड 55 है। तिहारको माहौल चलिरहेको छ। तिहार भनेको एक दिन मात्रै होइन, तिहार भनेको 3-4 दिन हुन्छ नि त। अस्तिको पालि पनि हामीले गेम राउन्ड हेरेको थिएँ र मैले फुल भिडियो रियाक्ट गरिदिएको थिएँ, तर आज पनि फेरि नयाँ गेम राउन्ड आएको छ। तिहार स्पेसल भएको भएर गेम राउन्डहरू खेलाइरहनु भएको होला, त्यो एकदमै राम्रो छ। ठिक छ गाइज, सो आजको पनि के कस्तो नयाँ गेमहरू खेलाउनुहुन्छ डिरेक्टर सरले सबै कन्टेस्टेन्टलाई, त्यो चिज चाहिँ हामीले हेर्न गइरहेको छौँ। सो ढिला नगरिकन हेर्दै हेर्दै बात मारौँ।
ल बसको ल गेम राउन्डमा फेरि पनि स्वागत छ सबैलाई है।
ल स्वागत छ, स्वागत छ।
आजसम्म मैले खेलाएको गेम मन परिरहेको छ कि छैन यति मात्रै भनौँ। कसैलाई करकाप जबरजस्ती केही छ?
छैन, मलाई त मन पर्यो,
मजा आइरहेछ नि? अस्तिको दिन हामीले 30 गेम खेल्यौँ, त्यसपछि विभिन्न गेमहरू खेल्यौँ, जो सबैलाई रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ।
ल ठिकै छ। मलाई के लाग्छ भन्दा नि द बसमा चाहिँ नेपालका उत्कृष्ट उत्कृष्ट कन्टेस्टेन्टहरू आउँछन् जस्तो मलाई लाग्छ। ब्लाइन्ड डेट बस एउटै प्रोडक्सनको हो होइन, त्यही भएर चाहिँ म एकदम भित्रदेखि नि जहिले पनि डेयरिङ कामहरू मात्रै सोध्छु क्या।
ओके,
मैले छानेका कन्टेस्टेन्टहरू कहिले पनि चान्चुनी हुँदैनन्। देशका अब्बल अब्बल मान्छे हुन्छन् जो एकदम डेयरिङ हुन्छन्। मैले भने ठिक हो नि? डेयरिङ भन्ने बित्तिकै किन मुखमा त्यो चाहिँ छैन त, आवाजै छैन।
अनि यो पालि छानेकाहरू कोही मतदारै छैनन्। जाँठो एउटा रोस त पचाउन नसक्ने खालको कन्टेस्टेन्ट डिरेक्टर सर कहाँबाट यिनीहरू डेरिङ भयो? यिनीहरू दुईवटा चिज भनिदियो भने 3 रात रोएर मलाई यसो भयो भनेर रुने खालका कन्टेस्टेन्टहरू डेरिङ भए। बरु पहिला पहिलाको ठिक थियो यार, यस्तोसम्म त गरेका थिएनन्।
ठिक छ। अब अस्ति प्रम नाइटमा मैले एउटा गेम खेलाएको थिएँ है। आज भात खाएपछि भोलि पनि भात खानुपर्छ, पर्सि पनि भात खानुपर्छ होइन। तर मैले गेममा कहिले पनि रिपिट गर्दिनँ त्यो कुराहरू, जहिले पनि फरकै हुन्छ है।
त्यो त नाइस हो, एउटै गेम हेर्दा हामीलाई पनि झ्याउ लाग्छ नि होइन?
आज पनि म एउटा डेयरिङ किसिमको गेम खेलाउन गइरहेको छु। सबैजना खेल्न रेडी हो? अनि फेरि भनिदिन्छु म, जसले गेम खेल्दाखेरि नेक्नुक गर्छ होइन, यस्तो उस्तो भन्छ, त्यो सबैभन्दा कावार्ड हुन्छ है, नामर्द हुन्छ। केटीहरू पनि नामर्द, केटाहरू पनि नामर्द। ए नामर्दको परिभाषा अर्कै छ नि यसमा, फेरि डेयरिङमा जोडेर गर्ने हौ मैले।
नामर्द भनेको जस हिम्मत नभएको, केही गर्ने पनि डरपोक
ठिक छ नि केटाहरू? ल ठिकै छ। लास्ट टाइम मैले अब कक्रोच वाटर खुवाएको थिएँ है, जसले टास्क पुरा गर्दैन।
हो।
तर यसपालि चाहिँ म च्यालेन्ज दिएर भन्छु कि कसैले पनि यो पानी खान सक्दैन।
किन यो के हो र? मुत हो तपाईँको?
च्यालेन्ज दिएर भन्छु, यो फेरि बडीलाई हार्म
यति सेतो चाहिँ के हो र? यति सेतो त मुत हुँदैन, मुत भए भए त अलिकति येल्लो येल्लो हुन्थ्यो।
गर्ने कुरा हामीले केही पनि राख्दैनौँ है, हेल्थ इस्यु धेरै म्याटर खान्छ होइन।
तर यो हो चाहिँ के हो त?
तर म च्यालेन्ज दिएर भन्न सक्छु त्यसले खान सक्दैन यो।
हो चाहिँ के त? कसले खान सक्दैन। हेर्दा त फेरि सेतै छ त, सफा छ त।
अब हेर्दाखेरि त्यो क्लिन वाटर होइन, एकदमै प्युरिफाइड जस्तो लाग्छ होइन, लाग्छ नि?
हेर्दा त सफा पानी जस्तो छ, खाने पानी।
सकिन्छ होला होइन? खान सकिन्छ? यो खान सकिन्छ? सकिन्छ। तर
यो हो चाहिँ के?
यसमा यो मात्रै एड हुँदैन, यसमा म अर्को मिश्रण एड गर्छु।
ए थप्न भाइ छ के?
ल मलाई कसैले आफूले लगाएको मोजा दिउँ। वेट, कसले कन्ट्रिब्युट गर्छ मलाई?
आ छि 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 छि, गनाउने मोजा जुबाको पानी,
सलेन। ल मोजा खोलेर यहाँ राखिदिउँ।
सरिनको गनाउने मोजाको पानी।
ल छिटो मोजा खोलेर यहाँ राख्नु पर्यो। ए बाबा यहाँसम्म गनायो। ल यहाँ भित्र छिराम
छि,
छिराम छिराम हो। वा बाबा, ए बाबा भयो। अब नेक्स्ट अर्को मोजा।
अर्को मजा डुबाउने नि अर्कोमा हो। या छि, त्यो मोजा पानी त कसले खान्छ यार?
मैले भने नि जसले टास्क पुरा गर्दैन त्यसले यो डेरिङ जब गर्नुपर्छ है। ल राखु।
मोजा पानी खाने। आ घिन लागेको यहीँ।
ल
सरिनको मोजा पानी खानु पर्यो डेरिङ नगर्नेले।
ल ब्याक टु पोजिसन होइन। अब यहाँ भरिमा सबैले होइन लगाइरह होला यो राम्रो मोजा हो भनेर होइन।
अति हुन्छ।
जसले त्यो खुट्टा सुँघ्या हुन्छ त्यसलाई थाहा हुन्छ।
यहीँ सबैलाई बनाइसक्यो, मोजा खोल्दै सबलाई बनाइसक्यो।
सबैलाई
अनि त्यो मोजाको पानी कस्तो होला? छि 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 छि, क्वालिटी ठिक छ नि? अँ ठिक छ ल। छ्या,
ए बाबा, होइन यहाँ गनायो क्या। ल यो डेयरिङ जब कसले गर्न सक्छ? ल सरिन एकछिन, यहाँ अलिक प्रदूषण बढी हुन्छ, त्यही भएर प्लिज प्लिज होइन जुत्ता लगाइदिँदाखेरि राम्रो होला, किन भन्दाखेरि यहाँ ट्याक्स गर्ने गाह्रो भयो है।
है हो, मोजा कति गनाएको त सरिन खाली खुट्टा बस्दा सबलाई त्यो मोजा डुङडुङ गनाएर घिन लाग्यो भनेपछि त्यो मोजा कस्तो होला? छि
होइन, यस्तो हुन्छ कसै कसैको पसिना एक दिनमा पनि गनाउँछ क्या।
पसिना होइन क्या सर, यो सुज हो।
हो र? ए ए ठिक छ, तर अति गनायो हौ।
छि, त्यो पानी कसले खान्छ? एकदम सही कन्टेस्टेन्ट चुज गरेको हो डिरेक्टर सरले। सबभन्दा धेरै मोजा गनाउने कन्टेस्टेन्ट को मोजा त अब कसले पनि त्यो पानी खाँदैन हेर्नु।
ल छिटो छिटो सुज लगाएर आऊँ त।
डक्टर र रबिनाको यहाँ लभ परे हेर्नु न, अँगालो मारेर बसेको छ नि यहाँ।
छिटो छिटो सुज लगाएर आऊँ त।
रियलमै लभ परे होला हौ यिनीहरू त, च्यापक्कै च्यापेर अँगालो मारेर एकछिन उभिँदा पनि एकअर्कालाई छोड्न नसक्ने भनेपछि त यसलाई कसरी फ्याँकमा आयो भने यो त ठुलो लभ परिसक्यो है डक्टर र रबिनाको।
ल सरिन प्लिज। ल
सर, मेरो एकछिन म केही भन्न चाहन्छु सर।
के?
किनभने मेरो खास गरी त्यहाँ गनाउँदैन खुट्टा होइन, जुत्ता, तर जुत्ता 4-5 दिनदेखि त्यो एउटै ठाउँमा बसेर मैले हतार हतारमा त्यही जुत्ता लगाएको छु क्या सर, त्यही भएर गना हो। तर मेरो खुट्टा चाहिँ गनाउँदैन। I'm very clean person, hygienic
Hygienic person दिनमा 3 चोटि नुहाउँछु भन्थ्यो मासला, सबभन्दा डुङ डुङ्गे गनाउने मोजा यसको भनेपछि 6 दिन 7 दिन एक हप्ता पनि मोजा नधोइकन त्यही मोजा त्यही जुत्ता लाएर हिँड्ने खालको प्रजाति परेछ यो। जति फुलाए पनि
कक्रोच वाटर डेरिङ हो कि यो सक्छ कसैले खाना यहाँ? मन्दिर सक्छ?
मेरोमै भएको म सक्थेँ, तर अरू कसैको पऱ्यो त्यही भएर सक्दिनँ।
ए जो सक्दैन, यो चाहिँ सक्दैन, सक्दैन नि, त्यही भएर
छि सरिनको गनाउने मोजा।
अनि यहाँ पनि यो तपाईँहरूले नै लेखेको कुराहरू मैले आज राखेको छु है। अब कसको कसलाई पर्छ, आफूले लेखेको आफूलाई पनि पर्न सक्छ, त्यही भएर एकदम मजाले
ध्यान दिएर सोच विचार गरेर खेल्नु होला। ओके,
भन्न पनि पाइयो, दुईटा गिलास छ, त्यस्तै पनि अर्को गिलासमा जुत्ता पनि डुबाउँला, पुगेन भने यतिले है फेरि, तर गर्नुपर्छ है। सबैजना एग्रिमेन्ट गर्छ मसँग मौखिक रूपमा? सक्छ? टास्क पुरा गर्न सक्छ?
सक्छ। सक्छ।
सक्छ? टास्क भनेको नि मैले। ल अब सुरु गरौँ गेम।
सकिन्छ। Yes sir.
ल अब गेमको रुल लगभग लगभग सबैले बुझिसकेका छ है।
हजुर
प्रोम नाइट टाइपको चाहिँ होइन, अलिक फरक छ। म एउटा म्युजिक बजाउँछु, त्यो बेला चाहिँ कपाल डान्स गर्थ्यो, अहिले कपाल डान्स गर्नु पर्दैन है।
ओके
कसैले गर्न खोज्छ भने पनि गर्दा हुन्छ, तर सिङ्गल गर्दाखेरि राम्रो, किन टास्क सिङ्गल गर्ने हो, कपाल टाइपले टास्क गर्ने होइन यो है। अनि त्यसपछि म्युजिक बज्छ, त्यसपछि म पज भन्छु या स्टप भन्छु होइन, जे पनि भन्न सक्छु होइन। त्यसपछि स्टप हुने, कोही यो पोजिसनमा होला अरे स्टप हुने, अनि त्यही स्टप हुँदा म टास्क भनिहाल्छु है। जो सुरुमा हल्लिन्छ त्यसले टास्क गर्छ।
ए हल्लिनेले, ओके ओके ओके। भनेपछि स्ट्याचु गेम जस्तो, स्ट्याचु।
अर्को कुरा, एउटैजनालाई 10वटा टास्क पनि पर्न सक्छ, 10वटा टास्क छ, कसैलाई नपर्न पनि सक्छ।
किन
है भन्न खोजेको, कसैलाई कम्पलसरी छैन होइन। प्रममा सबैको नाम थियो, 10वटा टास्क छ, 10वटा टास्कको गेम हो यो। सपोज डक्टर हल्लिँदै हल्लेन भने
डक्टरको पालि आएन। ए नाइस नाइस नाइस।
पुरा गर्नु पर्दैन।
भनेपछि स्ट्याचु भन्ने जो हल्ल्यो त्यसले चाहिँ टास्क गर्नु पर्यो, नहल्लिनेको पालो नआउन सक्यो। Nice nice nice.
सबै आफ्नो हातमा छ। अनि म जज गर्छु यहाँबाट को हल्लिरहेछ भनेर है।
ओके।
मेरो आँखाको नजरबाट कोही पनि बच्न सक्दैन है। चिलले के देख्छ र त्योभन्दा बढी मैले देख्छु।
ओके
है, बुझ्यो नि? रेडी हो गेम खेल्न?
ए
अब सुरु गरेँ मैले। कमान्डो म्युजिक बजाउन रेडी हो नि?
Yes sir.
पहिला कमान्डोमा भन्नु थियो क्या, कलर चेन्ज भइसक्यो।
कलरै चेन्ज भयो सर पानीको।
पानीको कलरै चेन्ज भयो।
से हो अन्त त्यो सेतो पानी पहेँलो हुँदै गइरहेको छ सरिनको गनाउने मजा।
ठिक छ ठिक छ।
बेलैमा छोडेर
यहाँ मलाई टर्चर भइरहेछ, त्यही भएर छिटो छिटो सकाउनु पर्छ गेम। ल म्युजिक बज्ने बित्तिकै नाच्न सुरु गरौँ।
सर बियस हुनु होला फेरि।
अनि अर्को हो कुरा है, यहाँ जसले नाच्दैन त्यसलाई टास्क पनि हुँदैन, डाइरेक्ट यो खानुपर्छ है।
ओके।
है नाच्नु पर्यो, हात हल्लेको हुनु पर्यो, यस्तो कम्मर हल्लेको हुनु पर्यो।
छ्या
अब नाच्नु भने यस्तो यस्तो हुँदैन, त्यो डाइरेक्ट पज हुने बित्तिकै डाइरेक्ट खान्छ त्यसले है।
ओके।
अहिले मैले भन्दैछु है, अहिले सुरुमा भन्दैछु है, छ नि फेर हुनुपर्छ गेम जहिले पनि, अलि बल्ल मजा आउँछ क्या। ल कमान्डो, एउटा दामी रोमान्टिक म्युजिक बजाइदिउ त।
रोमान्टिक एक्लै पनि के रोमान्टिक? एक्लै रोमान्स गर्ने।
ल 1 2 3 नाच।
नाच नाच, ओहो कस्तो आउँछ त्यस्तै।
लेक्सी नाच्नु पऱ्यो, हात हल्लिएर। सलिना छिटो नाचो नाच नाच। यो नाच भन्छ, यसलाई नाचेको भन्छ।
आहा आहा
भयो नाचेको, धेरै उता जानु पाइँदैन, छिटो नाच अलि मजाले, नाच नाच।
यता आइज तर म नाच्ने।
हो सरिनको डान्स है, सरिनको। नाच नाच। म टास्क निकालेँ है एउटा।
खै त स्टप, खै स्टप।
कस्तो नाच्छ यो शाहरुख खान वाला?
खै कस्तो राजु। जो सुरुमा हल्लिन्छ टास्क पुरा गर्छ। टास्क चाहिँ के भन्दाखेरि आफ्नो हातमा थुक्ने अनि आफै चाट्ने।
आफ्नो हातमा थुकेर आफै चाट्ने। छि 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 छि।
नहल्लिनु नहल्लिनु,
को हल्लिन्छ? सरिन हल्लिरहेको डिरेक्टर सर यार, 15 चोटि हल्लिसक्यो सरिन।
नहल्लिनु। म हेर्छु को हल्लिन्छ अब है। हाँस्न पाइन्छ, केही फरक पर्दैन,
सरिनलाई मिर्गी क्या दौडा परे खायो कि क्या हो डिरेक्टर सर? 15 चोटि हल्लिसक्यो, खोइ तपाईँले देखेको?
हल्लिन पाइँदैन है,
सरिन हल्लिरह यार।
हल्लिन पाइँदैन, हल्लिन पाइँदैन। अहिलेसम्म गेम राम्रो भइरहेछ है, राम्रो भइरहेछ। बबाल बबाल। आम्मामा, यिनीहरूलाई लगेर म मूर्ति जलाउन आउँछु क्या।
ए यार डिरेक्टर सर आँखा किधर है? 15 चोटि हल्लिसक्यो यो सरिने,
मेरो ढाड पाक्यो, ढाड सर्किरहेको।
पर्फेक्ट हुनेछ। हल्लिन पाइँदैन। ल यो टास्क सरिनले गर्छ।
यत्रो हल्लेपछि बल्ल देखिरह।
एकछिन एकछिन प्लिज सरिन अगाडि आऊ। ल प्लिज एकछिन एकछिन, सरिनको यो डेरिङ कामको लागि ताली बजाइदिउँ।
आफ्नो थुक नै चाट्ने,
पानी खान गइरहेको छ।
तर आफ्नो थुक आँखै चाट्न त त्यति फोहोर कुरा होइन, मैले यहीँ चाट्दै होइन। आफ्नो मुख सफा छ भने त के को घिन, आफ्नो मुख त फुल के भयो त, थुक फोहोरै होइन, आफ्नै मुखबाट निस्केको थुक त हो। मान्छेले आजकलको जमानामा 21st सेन्चुरीमा केटाले केटीको कुन कुन कुनामा कुन कुन ठाउँमा त चाटिदिन्छन्, केटीले केटाको चाटिदिन्छन्, केटाले केटीको चाटिदिन्छन्, दुलो दुलो कुना कुना। आफ्नो थुक चाट्नु त सफा कुरा हो, केही फरक परेन।
ए होइन,
मेरो लागि चाहिँ यो त्यति धेरै घिन लाग्ने टास्क चाहिँ होइन, सकिन्छ, यो गर्न सकिन्छ।
पुरा गर्छ टास्क।
गर्छु टास्क।
टास्क ल, आफ्नो हातमा थुक्ने, यस्तो हात अगाडि राख, अलि अलि माथि होइन, थुकौँ अनि चाट्दौँ आफै।
थु होइन, सिम्पल छ।
ल यो फेरि मैले लेखेँ होइन है, यो कसले लेखेको थाहा छ? यो लेख्ने मान्छे जोया
ए जोया ल्याएर रहेछ ल,
हो कि होइन? ल
मेरो थुक चाट न।
होइन, ल 1 2 3 गो। थुकुम थुकुम, थुकेको हुनुपर्छ। ओ चाटुम चाटुम, छिटो छिटो, छिटो छिटो छिटो
चाट हो चाट। ए
छिटो। मोजा पनि छ, आफ्नै आफ्नै मोजा त।
आफ्नो थुक आयो हान नि कति घिन मानेको।
सरिन
के गु खाने गरेको छ क्या? कि गु खाने गरेको छ भने त अब आफ्नै मुखबाट गु निकालेको गु के चाट्नु होइन, भातै खाने गरेको छ भने त थुक थुकेर थु गरेर गर्नु त केही ठुलो कुरा हो जस्तो लाग्दैन। त्यो जिब्रोबाटै निस्केको कुरा जिब्रोमा गयो, के फरक पर्यो? मेरो विचार है फेरि।
हुटिङ पुगेर हुटिङ हुटिङ
सरिन सरिन सक्छ सक्छ सक्छ। चाट्दियो खै चाटेको हेरौँ न। ए ल्यापै
ल ताली बजाएको यस्तो सरिनको डेरी कामको लागि ताली।
ल्यापै।
तर म नाच्ने।
ल आफ्नै थुक चाटेर घिन लाएर त्यो टोयलेट गयो।
लेख्ने मान्छे पनि
के खालको बुद्धि होला? मलाई चाहिँ त्यस्तो घिन लाग्दो टास्क हो जस्तो लागेन है थुक चाट्ने चाहिँ आफ्नै। बरु अरूको भए चाहिँ घिन लाग्थ्यो।
ल जोयाको टास्क यता आयो है।
बेलैमा छोडेछु यस्तो मान्छेलाई।
ल सरिनको लागि गरौँ।
बेलैमा छोडेछु यस्तो मान्छेलाई। रोसिकाले बेलैमा छोडेछु यस्तो मान्छेलाई अरे। रोसिका तिमी भ्रममा छौ, तिमीले सरिनलाई छोडेको होइन, सरिनले तिमीलाई छोडेको हो। दुई दुईचोटि आइच्यो म अझै पनि एक्सेप्ट गर्न चाहन्छु भन्दा पनि रिजेक्टेड पिस हो तिमी। बिर्सिनु भएन त्यसरी है। सरिनलाई तिमीले छोडेको होइन, तिमीलाई सरिनले छोडेको हो। कन्फ्युज हाम्रो बसका कन्टेस्टेन्टहरू अलिकति दिमाग कता कता जान्छ, बिर्सिन्छन् कि आफूले के गर्यो भनेर मैले सम्झाइदिनुपर्छ।
भइरहेछ। मलाई घिन लाग्यो कसम मासु।
ल सरिनलाई ताली बजाउँ त।
सर बिरामी हुनुहुन्छ, ज्वरो आउनु
के भयो?
ला टास्क गर्नुपर्छ भनेपछि बिरामी भएको हो कि रियलमै बिरामी भएको हो भन्ने कुरा हुन त पहिले अस्ति पनि एपिसोडमा मन्दी बिरामी भएर आएको छैन भनेको थियो डिरेक्टर सरले, बिरामी त बिरामी नै भयो हो।
ज्वरो आएको छ?
तर यो आफ्नै थुक चाट्ने टास्क देखेपछि झन् धेरै बिरामी बढेर आयो कि बिरामीले च्याप्यो।
तात्दैछ? रेस्ट गर्छौ?
रेस्ट गर्न गयो हुन्छ, थुक चाट्नु गु चाट्नु भन्दा त रेस्ट गरेकै बेस
सक्दैन? घर जाने? ल ठिक छ।
कस्तो आगो जस्तै छ के।
हो।
हो त्यसो यस्तो गरौँ त, बाहिर मान्छे बसिरहेको छ, घर पुऱ्याइदिन्छ।
मन्दिपलाई रेस्ट
अहिलेलाई यो गेम नखेल्दा नि हुन्छ, केही फरक पर्दैन।
हो, मन्दिपलाई रेस्ट हो, बिरामी भए मान्छे होइन।
हेल्थ सबैभन्दा इम्पोर्टेन्ट कुरा है फेरि।
ल ओइ ओइ राम्ररी।
ल ल मन्दिप बिरामी भएर घर गयो गाइज, ठिक छ।
ल सरिनले यो डेरिङ काम गर्यो, खुसी लाग्यो मलाई है, यो खत्रै काम गर्यो क्या।
बिरामी भए बेला यस्तो गेम खेलाउनु हुन्न।
ल अब म्युजिक बजाऊ,
ए
रक म्युजिक बजाऊ, रक। ल नाच नाच, नाचेको देखेन भने पनि यो मोजा पानी खानुपर्छ है। छिटो हल्लिउँ, कम्मर हल्लाउ रोसिका, कम्मर हल्लाउ। हो सरिना, अहिले फेरि यो पानी छ है, पानी
ओए सरिनले पुरै फिल हान्थ्यो मुस्कानलाई। यहाँ हेर्नु है, यहाँ हेर्नु है, सरिनलाई हेर्नु है, सरिनलाई मात्रै हेर्नु। तलदेखि माथिसम्म फिस हालिदियो।
छिटो नाच नाच न, के भएको?
ए मुस्कान एक्लै छ खै जोडी।
ल सरिन त मुस्कानलाई छोडेर झ्याप्लेसँग पो नाच्नु जान्छ त।
छिटो नाच नाच, मजाले नाच, मैले नाचेको देखिनँ है। छिटो, मुस्कानको सिङ्गल नाच एकदम राम्रो छ। छिटो कम्मर हल्लेको हुनु पर्यो। सबिना सबिना छिटो, पानी रेडी छ है फेरि, नाच नाच।
सरिन हल्लिसक्यो ल, के भन्ने। सरिनको जिउमा कन्ट्रोल रहेनछ मैले बुझेको अनुसार। अघि सुरुदेखि नै हल्लेको हल्लै थियो, डिरेक्टर सरले नदेखेको मात्रै हो। अब अहिले पनि लड्दियो अब है त, यो त गेमभरि सरिनको मात्रै पाला आउँछ, हेर्दै जानु।
सेकेन्ड टास्क पनि सलिनले गर्छ। ताली बजाऊ।
यहाँ आइज।
Game is game.
जम्मा 10वटा टास्क थियो, 10वटामा दुईवटा त सरिनले नै गर्ने भयो।
ल टास्क म सुनाइदिन्छु, टास्क म सुनाइदिन्छु है। यो टास्क कसरी सुनाऊ म? मलाई लाग्छ कि यो असम्भव कुरा हो जस्तो लाग्छ मलाई होइन। यो टास्क सरिनले गर्नु भनेपछि असम्भव जस्तो लाग्छ, के सम्भव जस्तो लाग्छ?
Can do everything. Sarin can do everything.
आज सबले सब सक्छ सर आज त।
ल ठिक छ। ल द बस को यहाँ यो कसले लेखा हो होइन, द बसको किङ एन्ड क्विनको जस्तो भाषण दिने, सपोज भन्न खोजेको यहाँ भन्नुहोस् है, द बसको किङ एन्ड क्विन भयो अरे, अनि केही मिनट स्पिच दिने,
विनर जस्तो यो सजिलो छ। जित्यो, सो जित्यो, त्यसलाई स्पिच
यो कहिले हुँदै हुँदैन
होइन। त्यही भएर मैले
यो कहिले हुँदै हुँदैन अरे सरिनलाई फेरि बिल्ला हानिदिरहेको छ रोजिकाले।
पनि सक्ला नहुनु पनि सक्ला, भविष्य कसले देखाएको छ होइन। ल सरिन स्पिच दिउँ,
विनर छ हरि द बसको।
किङ भनेर मैले भोलि एनाउन्स गर्नुमा नआउला, होला नहोला आफ्नो ठाउँमा छ, तर यो टास्क हो। गऱ्यो भने चाहिँ जनताले चाहिँ ल किङ सरिनलाई बनायो भने चाहिँ सम्बोधन गर्छ?
सरिनले के भन्ने
ल
झन्डै चाहिँ
ल 1 2
अहिले सरिनको सबभन्दा ठुलो हेटर चाहिँ रोसिकाले होला है सायद।
कङ्ग्रेचुलेसन्स।
दिदुलोमा पाछे नभए नि पाइयो।
सर्वप्रथम दुनियाँ सुनिया खोजेर बुनिया भने सरिन किङ हो, द बसको सबैजना पिङ पिङ।
के के बोले? के भयो भाइ, के बोले?
म द बसको किङ, किङ भनेको के? राजा। राजाले के खान्छ? मासु।
राजाले मासु खान्छ रे।
र मासु त मैले कति खाएँ खाएँ, काँचो होस् या पाकेको दुवै मिठो हुन्छ। तर आज द बसको किङ हुन पाउँदाखेरि म एउटै कुरा भन्छु कि
के?
Where there is a will, there is a way. Where there is a will, there is a way.
जे पाए त्यही।
Thank you, director sir.
Where there is a will there is a way, winner भएकोमा thank you director sir. के बोले? 3 क्लासको बच्चाले नि भन्दा राम्रो स्पिच हान्छ यार।
यस्तो प्रुभ भयो यो मान्छे किङ हुन सक्दैन, त्यही हो, सिम्पल।
सर मजा भइदिन।
ठिक छ, अब मैले धेरै बुझिनँ, मतलब यसको आशय के हो, यसको मिनिङ के हो।
ताइन तुइको
ल जाउँ फेरि।
ताइन तुइको स्पिच दिएर यार।
मजा आइरहेछ कि छैन? मजा आइरहेछ? ल
तर गीत भएन त, ध्यान ध्यान चाहियो।
एउटा रक मेटल गीत बजाउ त, छिटो रक मेटल गीत बजाउ, म गाउँ।
डिरेक्टर सरले फेरि सबको कानै बिगार्थ्यो रक धेरै हानेर।
नाचौँ नाचौँ, सियारी नाच, नाचौँ नाचौँ, छिटो छिटो नाचौँ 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 नाचौँ।
डिरेक्टर सरको फेरि त्यो क्षमता देखियो फेरि डिरेक्टर सरको। क्षमता देखियो है, क्षमता देखियो।
ल यो गेम जुवाले हारे त खुट्टा देखिहाल्यो।
जुवाको सुरुमै हल्ला थियो।
अबको यो टास्क जुवाले पुरा गर्छ, नत्र भने मोजा पानी खान्छ।
त्यही हो।
ल अब म यसो गर्छु, अहिले चान्स दिन्छु एउटा सानो, म उसलाई पनि चान्स दिन्छु।
ए भगवान।
ल
के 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 के
ए बाबा!
के आयो त्यस्तो?
बाबा, बाबा, बाबा। सुरुमै खाए पनि हुन्छ, म केही भन्दिनँ।
के हो र जोयाले गर्न नसक्ने के छ र? जोयाले त जे पनि गरिदिन्छ जस्तो लाग्छ मलाई त। जोया डराउँदिन नि खासै यस्तो टास्कहरूसँग।
तर जब मैले सुनाउँछु यो लेखेको कुरा नि, म देखाउँछु भने फेरि फेयर गेम हुन्छ है, एकदमै एकदमै फेयर गेम है। गिभ अप जस्तो लाग्यो त्यस्तै पर्दो रहेछ क्या, भगवान्ले पनि त्यस्तै पार्टनर जुराएको भन्दैन, यो जुराएको क्या।
के पर्यो?
कसको यो भिडियो मिलियन भ्युज आउनको लागि हो कि हुन सक्ला। अब यो जोयाले टास्क गर्यो भने चाहिँ स्योर मिलियन भ्युज होला। यो खायो भने झन्
के रहेछ मिलियन भ्युजवाला कन्टेन्ट के रहेछ जोयालाई के पर्यो?
स्योर मिलियन यो खायो भने झन्। जोया के छ विचार?
टास्क
ल टास्क चाहिँ गरौँ ल।
जोयाले त गर्न सक्छ त जे पनि।
Give a sexy सेक्सी ल्याप डान्स है।
sexy के? ल्याप डान्स सक्छ। ल्याप डान्स भनेको काखमा बसेर डान्स दिने यस्तो वाला हुन्छ नि त्यो थाइल्यान्डतिर। यस ओके, कसलाई दिने?
पनि आफ्नो बोयफ्रेन्डलाई होइन,
बोयफ्रेन्डलाई होइन अरूलाई। ला झ्याप्लेलाई बाहेक अरू केटाको काखमा बसेर फिगर हल्लाउनु पर्यो।
केटा छान्ने,
ओ my God,
अनि त्यसलाई दिने ल्याप डान्स।
काखमा बसेर नाच्ने।
कमान्डो कुर्सी।
ल्याप डान्स भन्ने के हो?
बिचरा सोझो सब गरिदिन्छ गरिदिन्छ, उसलाई ल्याप डान्स भनेकै थाहा छैन बिचरी। काखमा बसेर नाचिदिने त हो नि घुमाई घुमाई।
यो कसले give a sexy lap dance ओ
म कुर्सीमा बसेर नाच्ने?
सक्छ।
सबै कुरा फेल छ नि अहिलेसम्म। ल ए ल्याएको देखाइदिन्छु म। यता फर्काउँ त। ओ ल ल एकछिन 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 म जोयालाई सोध्छु, आफ्नो बोयफ्रेन्ड बाहेक एउटा केटा छान्नु ल।
केटीलाई छान्दा नि हुन्छ होला नि।
होइन केटा यहाँ अपोजिट भनेछ, अपोजिट भनेछ। ल छिटो जोया।
सरी ल झ्याप्ले, म डक्टरलाई।
ला झ्याप्लेलाई छोडेर सिधै डक्टरलाई समातेर सरी ल झ्याप्ले म डक्टरलाई दिन्छु रे भनेपछि जोयाले डक्टरलाई चाहिँ दिने रहेछ झ्याप्ले बोयफ्रेन्ड भए पनि। मतलब ल्याप डान्स दिने रहेछ है, ल्याप डान्स। ल यो डक्टरको पारा हेर्नु यहाँ। रबिनालाई कति दुःख लाग्ला यताउता केही सोच छैन, सिधै ल्याप डान्स पाउने भयो घर ल्याम्मै थापिदियो। त्यो रबिनालाई के असर पर्छ? जोयाले त एटलिस्ट बरु सरी झ्याप्ले भनी, ऊ त ए रबिनालाई फकाउनु सकाउनु छैन, दौडेर मक्ख परेर आएर ल्याम्मै थापेर बस्या। अब यसको विश्वास गरेर हुन्छ रबिना, कुन दिन तिमीलाई छोडेर अरूलाई ल्याप डान्स हान्दै हिँड्छ तिमीलाई थाहा छैन। हेर खै रबिना गर्नु हेर्नु न, रबिना हेर्नु न डिस्गस्टेड। ओ my God, यसले त हेर रबिना विश्वास नगर है, डाक्टरको विश्वास नगर। ऊ ल्याप डान्स कति खुसी छ नि।
जोया अहिले पनि मौका छ यो मोजा पानी खाने।
ना म डान्सै गर्छु।
डान्स भने होइन, ल्याप डान्स भनेपछि अर्कै हुन्छ। ल एकछिन म्युजिक नबजिकन हुँदैन फेरि, म्युजिक चाहिन्छ। डक्टरलाई फिल आउँदैन फेरि म्युजिक बिना।
काखमा बसेर डक्टर फिल आउने गरी डान्स गर्नु पर्यो।
स्वर्गहरू गर्दा पनि हुन्छ।
म्युजिक।
Yes, baby! Oh my God, yes, yes, yes. दामी दामी त दामी। झ्याप्ले र रबिना अनुहार हेरौँ न, झ्याप्ले खोइ हाँसिरहेछ बिचरा, खुनको आँसु निस्किरह होला तै पनि हाँसिरहेछ। रबिना त रुने मतलब स्याड छ, मतलब ए भएको छ होइन। झ्याप्ले चाहिँ त्यो मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ। बब्बाले हान्दी, बब्बाले हान्दी। जसले बब्बा हाने तर बब्बा कसम खत्रै गर्दी खत्रै।
सरी ल बेबी।
ल रिसाइरह ल हेर्नु त, सरी ल बेबी भन्दै गयो, झ्याप्ले रिसायो। झ्याप्लेले त अब जोयालाई छुँदा पनि छुँदैन 3 दिन। बिचरा भर्जिनको मुटु दुखिहाल्छ नि, आफ्नै गर्लफ्रेन्डले अर्कैको काखमा चढी चढी डान्स हानेपछि सलालो हेर्नु त।
सरी ल बेबी।
रिसाइदिरह ल, पर गइदिरह रिसाएर।
न त मोजा खानु।
जेस डक्टरले भाग्य लिएर आएको रहेछ भन्ने।
भने जस्तो भएको सर, जसलाई पर्छ।
ए हेर्नु, यसलाई रिस उठ्यो बिचरा, यसले सहेर बसेकी मात्रै हो। रबिनाले गेम हो के त्यस्तो गाउँले बेवाला देखाउनु, बरु एटिट्युड देखाइदिन्छु भनेर देखाएकी मात्रै हो। अँगालो मार्न पनि दिछे, तर भित्रभित्रै डक्टरको च्याप्न मिल्ने भए गेडा काटेर भर्खरै फालिदिन्थे भर्खरै। ल रबिनाले।
उ तेरो काटा।
तर जोयाको डान्स लास्ट दामी यार, मन पर्यो मलाई। झ्याप्ली भेरी लकी। मैले फर्स्ट टाइम देखेँ होइन।
फेरि रबिनाकै अगाडि जोयालाई प्रशंसा गर्दैछ, झ्याप्ली is lucky भनेर है। रबिनाले ए साले के भन्दैछस्, तेरो गेडा साँच्चीकै फुटाउनु पर्ने हो वाला नजरले हेरिसक्यो त्यहाँ रबिनाले। हेर्नु त त्यहाँ नपत्ताए।
ल मजा आइरहेछ एकदम सर। नेक्स्ट
ए छैन छैन, म
हामीलाई के मजा आउनु, मजा त डक्टरलाई आएर होला नि।
टास्क हो है, फेरि कसैले पनि पर्सनल नलिउँ, टास्क हो है यो, जस्ट it's a game. मौखिक रूपमा एग्रिमेन्ट गरे हो नि मसँग, यता जसरी पुरा गर्छु भने त्यही हो कुरा। ल म धेरै टाइम वेस्ट गर्दिनँ।
पानी परेर हुँदै गइसक्यो सर।
होइन, मैले किरा छ कि पनि हेरेको क्या, त्यही भएर। ल
झिङ्गा भयो कि होला।
म्युजिक बजाऊ, रक म्युजिक, रक चाहियो, रक रक रक
रोके रोके रोके।
मुख नबिगार ल।
रक म्युजिक।
टास्क
छिटो छिटो
मुख नबिगाएर ल ट्याक्स हो भन्दै फकाउँदैछ रबिनालाई डक्टरले।
छिटो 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 छिटो, नाचौँ नाचौँ, जसले नाच्छ त्यसले यो सिधै यो पानी हान्छ।
छोड्दै के आइरहेको छ।
छिटो छिटो
यो सरिन चाहिँ अनि मुस्कानले पार्टनर अरू अरू केटीसँग गएर नाच्न खोजिरहेको थियो, मुस्कानलाई त भालै देखाएन किन हो।
नाचौँ नाचौँ। सरिनको डान्सको फ्यान भएँ म आजदेखि। म्युजिक बजिरहेको छ क्या, कम अन। सरिनाले नाच्नु पर्यो।
अगाडि सर ल्याएर
आमामा छिटो छिटो।
नाटे नाटे।
हल्लिसक्यो सरिन, हल्लिसक्यो
अब म हेर्छु को हल्लिन्छ सुरुमा, को हल्लिन्छ।
सरिन हो। सरिनको जिउ ब्यालेन्समा रहेनछ हेर्नुहोस्, एकछिन चुप लाएर बस्न सक्दैन, हल्लिहाल्छ। तपाईँहरू सरिनलाई नोटिस गर्नु है, त्यो यत्तिकै यसको जिउ भइरहने क्या, त्यो चुप लाएर त्यो सिधा स्ट्रेट बस भन्यो भने नबस्ने। जस आर्मीमा ट्रेनिङ गरेर आर्मीमा सेलेक्सनमा गयो भने सरिनलाई पहिलो राउन्डमै फालिदिन्छ। मेरो के दौडेर चाहिँ पज गरेर बस्न नसक्ने, सिधा चुपचाप बस्न नसक्ने।
हल्लिन पाउँदैन है, पुरा आँखा हेरेर हेरेर यसो रोसिका। को हल्लिन्छ हेर्छु है म। मेरो आँखाबाट भने नि बरु चिलको आँखाबाट मुसा बस्ला मेरो आँखाबाट,
हेर्नु हल्लिन पाउँदैन भने होइन, अघिदेखि हात हल्लेको हल्लै हल्लेको हल्लै छ यो सरिनको।
तिमीहरू बस्दैन है।
ल हेर्नु
सुरुमा को हल्लिन्छ हेर्छु है। सरिनाले पुरा ल्याम्बोर्गिनी ड्राइभ गरेको जस्तो देखिरहेको छु। सरिनले पुरा अँगालो मार्न थालेको जस्तो लागेको रोसिकालाई। रोसिका पुरा बक्सिङ हान्न थालिहाल्छ, हल्लिन पाउँदैन है।
रोसिका नै हल्लिरहेको छ त।
यो सरिनाले चुम्मा खान आएको जस्तो लाग्यो जयालाई। यो मुस्कान चाहिँ
जस हात सात हल्लेको नमान्ने रहेछ, खुट्टै हल्लिनु पर्ने रहेछ भनेपछि होइन त डिरेक्टर सर, मैले बुझे अनुसार, किनकि रोसिका र सरिन त अघिदेखि हल्ले हल्लै छन्।
अर्केर च्यापे जस्तो त्यस्तो छ। लेक्सी पनि दुईटा हातमा लड्डु समाए जस्तो छ। म्याग्नी पनि पुरै बक्सिङ हान्न लेखिरहेको जस्तो देखिरहेको छ। को हल्लिन्छ है अहिलेसम्म है? को हल्लियो, को हल्लियो, हल्लियो, अब चाहिँ हल्लिन्छ, अब हल्लिन्छ, अब हल्लिन्छ, अब हल्लिन्छ, हल्लिन्छ, स्योर हल्लिन्छ, स्योर हल्लिन्छ, स्योर स्योर स्योर।
सरिन हो, जिउमा कन्ट्रोल रहेनछ।
कस्तो स्ट्याचु जसरी बस्यो क्या अहिले घाम घाम पुरै खतरै टास्क पनि म निकाल्दै।
किन यो सरिनले सक्दो रहेछ त यति जाब एकछिन नअड्डी बस्न।
ल यो टर्न पनि सरिनको आएको छ।
थर्किरहेको थियो पुरा। अन्त
अनि 4 गेममा 3 चोटि पालि त सरिनकै आइसक्यो, अनि भयो त।
अब सानोतिनो टास्क मजा खाइदिनु होइन तपाईँको त कस्तो मजा आउँथ्यो।
ल ल सरिनलाई नै म दिन्छु।
म त परेँ। कहाँ भागेको?
ल
भगाइदियो त क्या अन्त।
ल टास्क बनाएर सुनाऊ।
यस।
सुनाउनु सर यार,
ल ठिक छ। अब सरिनको तिनवटा
कति मै परेँ यार। यिनीहरूलाई कसलाई चाहिँ हल्लाउँछु पख न अब म।
त्यही मलाई हल्लाउनु खोजिरहेको थिएँ क्या, हँसाएको हँसाएको ल।
सर टेन्सनमा नआउनु,
टेन्सन होइन, पसिना छुट्यो क्या, किनभने कसरी गर्छ सरिनले जस्तो लाग्छ
ले
म गर्छु सर।
क्या। त्यसको लागि सरिनसँग शक्ति हुनु पर्यो।
आज त सबले गर्छ सर।
हिजोको गेममा एक गोल हाने होइन सरिनले, एक गोल मात्रै हान्न सके।
जम्मा एक गोल हाने हो।
कुरा गर्छ।
गोल हान्ने
यो अलिकति स्ट्यामिना भएको मान्छेले गर्नुपर्छ, स्ट्यामिना चाहिन्छ है यसलाई।
सरिनको स्ट्यामिना छैन।
अब स्ट्यामिना कति छ सरिनलाई म सोध्न चाहन्छु।
छ सर।
एकैचोटि तिनवटा तिनवटा चुरोट जलायो भने के हुन्छ सरिनलाई हेर्नु, जिउमा स्ट्यामिना बच्दैन, एकछिन चुप लाएर बस्न नसक्ने, जिउ हल्लेको हल्ले।
स्ट्यामिना
टिकिन्छ नि
मजाले होइन त?
कसलाई सोधे होइन भन्दा यहाँ ठिकै छ, म्याङलाई स्ट्यामिना छैन सोध्छ यार, अचम्म लाग्छ। ल ठिकै छ, टास्क पढेर सुनाउँछु है। पहिला सरिन कुकुर बन्नुपर्छ।
कुकुर बन्नुपर्छ। यो त बनिहाल्छ कुकुर त।
त्यसपछि
अलरेडी छ।
त्यसपछि
भाउ
पुसअप 5 टाइम्स माथि केटी राखेर।
ए
अब सरिनले मनाउनु पर्यो को केटी माथि बस्दिन्छ भनेर है। ल सरिनलाई साथ दिन को आउँछ पुसअपको लागि?
अब पुसअपै गर्नलाई ढाडमाथि केटी राख्नु पर्ने हो भने त अब सबिना राख्दा राम्रो हेर्नु, सबभन्दा दुब्ली पातली यही सबिना छे। सलिनालाई राख्दा पनि भयो, दुब्ली छ नि त, दुब्ली दुब्लीलाई राख्दा चाहिँ गर्न सकिन्छ, तर यो दुब्ली दुब्लीलाई राख्न नि गर्न सक्छ जस्तो लाग्दैन मलाई सरिनले। सरिनको स्ट्यामिना हेर्नु, दिनमा एकैचोटि तिनवटा चुरोट तानेर घटिसक्यो।
सरिन ल।
त्यो केटीले पुसअप गर्ने के?
एउटा इक्जाम्पल
केटीले होइन हौ, सरिनले पछि माथि ढाडमाथि राखेर
छान्न पाइयो होइन, तर त्यो केटीले पनि मान्नुपर्छ फेरि। ल सरिन छानु ल एकजना।
सर कसैले मानेन त खाने पऱ्यो नि।
कसैले मानेन भने
खानु पर्यो।
अब त्यो सरिनको हातमा छ, मैले छोडिदिएँ, कान बन्द गरेँ, आँखा बन्द गरेँ, ल छिटो सरिन।
अरूले त मान्दैनन् होला।
मलाई त हेर्दा नि हेरेको छैन, भारी देखेर हो।
मुस्कान। मुस्कान, तिमी मेरो पछाडि बस, म पुसअप गर्छु।
ओके।
ल
मुस्कानले त मानिहाल्छ नि।
ल सरिन गो फर it.
तर मुस्कानलाई राख्न सक्दैन।
ल ल बनौँ बनौँ बनौँ।
गनाको जुत्ता लाएर।
I love doggy style.
ल ल माथि बस। होइन ऊ बन्यो त ऊ। ल माथि बस।
कुकुर चाहिँ हो, अब ढाडमा चढ्ने।
पुसअप 5 टाइम्स। ल पुसअप यो खुट्टा टेकेर हुँदैन, यो खुट्टा टेकेर भएन,
घुँडा टेकेर होइन, खुट्टा टेकेर गर्नु पर्यो।
पुसअप हो। ल कमन
सक्दैन। मुस्कानै चिप्लिन्छ अनि कहाँ हुन्छ त फेरि।
ए बाबा, अघि मलाई कसले पो स्ट्यामिना मेरो धेरै छ भन्थ्यो है फेरि।
सरिनले नै हो।
रातै भइसक्यो क्या सर।
ओ गुड। सक्दैन सक्दैन।
ल छिटो छिटो छिटो। 1 भयो, 1 भयो, 1 भयो, कमन 1 भयो। हो सबैको थाहा रहेछ।
यहाँनिर
हो
खाने पानी खाने।
होइन, यहाँनिर ठोकिया थियो कि एक्सिडेन्ट भएको थियो, डक्टरलाई थाहा छ।
हो एक्सिडेन्ट भएको थियो कन्फर्म। ठिक छ, अब हेल्थलाई कम्प्रोमाइज गर्नु
एक्सिडेन्ट भएको हात भाँच्यो भने के गर्ने?
एन्टरटेनमेन्ट आफ्नो ठाउँमा छ होइन, जे ट्राई गर्यो नि त, ट्राई गर्यो, केटी पनि मनायो, सबै कुरा गर्यो, त्यसलाई यसलाई भ्यालिड भन्नुपर्छ क्या।
हो हात फेरि हो नि, भोलि हातै टुट्यो भने बिचरा होइन, जोड्न गाह्रो छ, हात टुट्यो भने हेर्नु।
ल है, अब चाहिँ मैले भने नि टास्क गर्ने नगर्ने आफ्नै हातमा छ क्या है, आफ्नै हातमा छ, मेरो हातमा छैन। ल म्युजिक बजाइदियो, रक म्युजिक, रक। एकछिन एकछिन, एउटा कुरा म भनिदिइहाल्छु, अघि मैले भन्न बिर्सेँ। जस्तो एकजनाको मात्रै टास्क पऱ्यो भने 10 टाइम्स त मजा आएन, त्यही भएर अघि मैले भन्न बिर्सेँ, 3 चोटि परेपछि फेरि अर्कोचोटि टास्क आयो भने ऊ सामेल हुँदैन त्यसमा है।
सरिन।
जहिले पनि सरिन कति
जहिले सरिन, जहिले सरिन, चारचोटि त त्यही घुराएको भइसक्यो।
एकचोटि भयो। ल जोयाको चान्सेस छ,
होल गेमभरि सरिनको मात्रै टास्क हेर्नु हामीले, जोयाले बिचरा एकचोटि मात्रै गरेको छ।
सरिनको छैन चान्सेस है।
अहिले सरिनले हामीलाई
नहेरे हुन्छ सरिनले।
सरिन आउट अफ the frame बसौँ।
साइड लाग्ने।
तर
बल्ल राम्रो भयो, गुड।
पाउँछ है। म मेरो छुन पाउँदैन, जिस्काउन पाउँछ।
मजा आउँछ, मजा आउँछ।
सरिन यहाँ सेना जसरी काम गर्छ होला। सेनापति होइन, सेना जसरी क्या होइन, मेडिएटर। ल म्युजिक नाचौँ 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 नाचौँ।
ना डान्स हेर्नु न यिनीहरूको डान्स हेर्नु न डान्स।
नाचौँ।
मैले यसो हेरेर बुझ्ने हो भने डान्स चाहिँ कसैले आउँदो रहेछ। एउटा मुस्कानले चाहिँ राम्रो सेक्सी नै डान्स गरेकी छे। अनि हेरौँ है, डक्टरले पनि राम्रै गरे, झ्याप्लेको पनि ठिकै छ।
पहिला मेरो भोइस खतरा थियो क्या, पहिला जमानामा मेटल थियो, अहिले मैले धेरै नगाएको थिएँ।
डिरेक्टर सर फेरि पहिला बचपनमा फेरि सिङ्गर रहेछ नि, सिङ्गर तपाईँहरूलाई थाहा छ कि छैन? यो ब्लाइन्डको पुरानो पुरानो भिडियोहरू नि हेरेको छु कि मैले। डिरेक्टर सर पुरै गीत गाएर हाल्थ्यो, सिङ्गर हो नि फेरि हाम्रो डिरेक्टर सर, फेरि चाहन्छु नि नसोच्नु नि फेरि।
ल ठिक छ, ल सरी कमन गो हेरौँ कसले हात को चाहिँ मुभ हुन्छ पहिला है। छुन पाइँदैन है सरी। यो सरिना यो कपडा धोए जस्तो लाग्यो मलाई।
सब आँखा चिम्लिन पाइँदैन नि?
पाइन्छ, त्यस्तो हल्लिन पाइँदैन, हाँस्न पनि पाइन्छ।
आँखा चिम्लिन पाइँदैन अहिले बोल्दै थियो आफू चाहिँ।
छुन पाइँदैन।
असली स्ट्याचु त हाम्रो मुस्कान बेबी देखेकी छैन, चुइक्क हल्लेकी छैन।
ल है, हल्लिन पाइँदैन, हल्लिन पाइँदैन मैले भनिरहेको छु है।
रसिकालाई हल्लाइदियो, रसिकालाई हल्लायो, फसाइदियो रसिकालाई।
क्या मजाले फसायो।
यतिकै म्यानिपुलेट हुन पाइँदैन नि त, छोएको छैन नि त उसले।
ए भ्यालिड भ्यालिड।
अबको टास्क
अब नगर्ने के भन्नु?
ताली मार्नु न।
ल ल ल, रसिकाले गर्छ ल।
खाइदियो खाइदियो।
खाने हो, सुरुमै खाँदा है, टास्क गर्नु पर्दैन। ल रसिका पानी खाने। ल ठिक छ, टास्क ल आफैले उठाउ। ल मै उठाइदिन्छु, डर लाग्यो।
तर सरिनको मोजा सुँग्दै मान्छे ढल्ने रहेछ नि, यो मोजावाला पानी खायो भने के होला हालत।
ल त्यसमा खतरा होला है फेरि, सम्झिउँ है।
रक्सी।
केही छैन, यो पानी खाँदा नि हुन्छ।
ब्याटलुङ चुप।
यो ठिक छ।
मलाई त डर लाग्यो।
म यमराज आज यो गेममा गर्छु सबैको क्रिया र काज।
ल।
ब्याटलुङ।
के पर्यो त्यस्तो, के पर्यो?
सर मेरो पेट दुख्यो, बिरामी भए।
पेट दुखे पनि डक्टर पनि यहीँ छ, नर्स पनि यहीँ छ, सबै यहीँ छ, टेन्सनै छैन।
बच्चा त छ यो।
पेट दुखेको म हेर्दै थाहा पाइन्छु।
बच्चालाई जे नि भन्छ।
छ सर, ग्यास्ट्राइटिस
हो, त्यसो भए एकछिन पादेर आऊँ। होइन,
उ त्यो खायो भने निको हुन्छ फेरि।
प्यान्टअप पनि छ मसँग, टेन्सन छैन है।
डर लाग्यो मलाई, साँच्चै डर लाग्यो। ए।
के टास्क के हो?
साँच्चै गर्न सक्छ रोसिकाले यो? सक्दैन होला जस्तो लाग्यो।
मलाई त्यस्तो लाग्यो।
हो यो
अहो।
ल ठिक छ। यसको लागि कमान्डो रोसिकाको फोन लिएर आउँ।
रोसिकाको फोन लिएर आऊ किन?
फोन लिएर आउँ।
के हो त्यस्तो फोनै ल्याउने वाला टास्क?
यो सलिनाले दिएको चुप लाग्यो। ल यो सलिनाले दिएको टास्क हो है फेरि।
ला।
ल
कमान्डो कस्तो हेभिली बिल्ड मान्छे।
प्लिज लक खोलेर दियो।
लक खोलेर दिउँ, के गर्ने हो र?
केही छैन त्यही नि। ए डर लाग्यो मलाई त लास्ट।
ल है।
के रहेछ फोनमा त्यस्तो डर लाग्ने गरी?
क्या ठ्याक्क मान्छेलाई पऱ्यो।
के हो?
ल यहाँ मैले कल लिस्ट खोलिरहेको छु, फेल गराउनलाई म लागेँ है।
हो, कल गर्नुपर्ने।
कल लिस्टमा तेस्रो नम्बरमा जो आउँछ त्यसलाई I love you भन्ने।
हो।
ल को छ?
को छ तेस्रो नम्बरमा?
मम्मी।
ठिकै होइन,
होइन, अहिले मैले हेरिसकेको छु त्यो नाम।
3 नम्बरमा
त्यो को छ? के हो नाम?
बहिनी हो।
ल कल गर्नु।
बहिनीलाई I love भन्दा त के भयो त? बहिनीलाई कल गरेर I love you किन भन्न मिल्दैन? त्यो त सजिलो पऱ्यो नि झन्, अलिक केटा सेटा साथी पऱ्यो भए पो टेन्सन त नि। किन मिल्दैन? मिल्छ।
यो खान मिल्छ। मैले नाम हेरिसकेको छु, त्यो गर्न पाइँदैन, थाहा छ। सरले पनि हेरिसकेको छ।
Sir acting acting acting.
ल ल लाउड स्पिकर हुनुपर्छ, I love you भन्नुपर्छ, वर्ड चाहिँ I love you भन्ने वर्ड चाहिँ आउनुपर्छ
होइन के
पर्छ
है। अरू हामी यहाँ गेममा छौँ भन्न पाइँदैन। ल
फोनै उठेन हाम्रो, फोनै उठेन।
व्यस्त छ अरे, व्यस्त छ।
कसलाई अब?
होइन,
ए
एकछिनमा गर्दा लाग्छ।
ल लाउड स्पिकर, लाउड स्पिकर, कति सानो आवाज।
कतै बहिनी भनेर बोयफ्रेन्डको नाम त सेभ गरेकी छैन? यदि त्यस्तो हो भने त फसी हेर्नुहोस्।
16 प्रो म्याक्स होइन?
From China.
कस्तो डर लाग्यो।
ठुलो साउन्ड।
फोन लाग्यो, फोन लाग्यो।
यहाँ भएको भन्न पाइँदैन है।
उठेन।
उठेन?
एकछिन जान्छ।
भर्खर बिजी थियो, भर्खर किन उठ्दैन?
फेरि कल गरौँ, फेरि कल गरौँ।
कहाँ रहेछ यो बहिनी?
उठाउँछ।
भर्खर बिजी, भर्खर फोन नउठाउने।
यो गरेन भने अर्को उठाउनुपर्छ टास्क।
हुन्छ, उठाउँदैन कि होस्टेलमा छ।
हो, त्यसो भए काटेर अर्को उठाउँ ल।
हो, अर्को टास्क हो। हो,
अर्को उठाउँ।
त्यो टास्क फेरि त्यही हालिदिनु सर।
ल
10वटा टास्क।
त्यही टिप्दिउँ क्या?
त्यो टिप्नु पाइँदैन, त्यो परेन, स्किप हुन्छ।
डर लाग्यो मलाई त। सरी रहेछ नि मैले।
के पर्यो, के पर्यो? डेढ एक्सप्रेसन देखेर फेरि मान्छे बेहोस।
एकैछिन यहाँ होइन, मुस्कानले ल पढौँ, फेल हुनुपर्छ यो।
सरिनले परिहाल्छ नि।
Lick the feet of your ex.
Lick the feet of your ex भनेको आफ्नो एक्स बोयफ्रेन्डको खुट्टा चाट्नु पर्यो भनेपछि रोसिकाले सरिनको खुट्टा चाट्नु पर्यो। यो त अति मजा आइगयो नि त।
Of your ex है। ल मुस्कान आफ्नो ठाउँमा जाउँ। के अरे एक्सको कसले लेख्या पहिला?
सरिन हो, सबलाई थाहा छ।
ए हो र? ए आफूले
डक्टर पनि छ।
अनि मुस्कानले लेखेको मुस्कानले नै पढ्न परेछ फेरि। सरिनको खुट्टा चाट्नु पर्यो।
गेम is game है। नभए यो
भयो त अब त्यो खुट्टा चाट्ने।
ए हुन्न क्या?
एउटा सरिन हो, एउटा
डक्टर।
होइन, एक्स भनिसकेको छ।
सरिन हो नि।
एउटा मात्रै उसको एक्स।
ल एउटा एक्स छानौँ र क्लिक गरौँ ल, छिटो छिटो छिटो।
सरिन हो।
सर पेट दुख्यो के?
होइन, पेट दुख्यो।
दुख्छ पेट त नक्कली तँलाई।
छिटो गेम is game है। रुल is rule. यो सबै
तँलाई खुट्टा चाट्नु परेपछि पेट दुख्छ।
छिटो छिटो छिटो।
यस्तो यही हो।
यस्तो के अब कस्तो टास्क पर्दै भने टास्क गरौँ भने त्यही एक्सको खुट्टा चाट्नु पर्यो, टास्क नगरौँ भने त्यही एक्सको मोजाको पानी खानु पर्यो। दुइटै घिनलाग्दो हो। मोजाको पानी खानु र त्यही अहिले हेर्नु त अहिले डुङ डुङ गनाएको खुट्टा चाट्नु पर्यो। त्यही अहिले सबलाई गनाएको थियो जुत्ता खोलेपछि।
हो ल
दुइटै उत्तिकै घिनलाग्दो।
छिटो छिटो लो। छिटो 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 छिटो। हुटिङ हुटिङ हुटिङ।
छी।
छिटो छिटो। कमन। छिटो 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 छिटो।
कुहिरहेछ त्यो खुट्टा सेतो छ।
सरिन त्यसलाई चेयरमा राखेर मगाउँदै होला हौ।
छिटो छिटो छिटो। कमन।
क्या
डेरिङ डेरिङ। यो गेम कम्प्लिट गर्नुपर्छ। न यो खाँदा नि हुन्छ, केही फरक पर्दैन। छिटो छिटो छिटो,
मलाई त घर जान मन लाग्यो।
घर जान
हुटिङ हुटिङ हुटिङ।
बिचरा भए त लाग्यो त नि, के गर्नु?
यो मरे मान्छे जस्तो सेतो छ खुट्टा नि।
के त्यो केही फरक पर्दैन, सबै आफ्नै आफूले लेखेको छ। ल छिटो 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 छिटो, टाइम वेस्ट नगरौँ। Come on come on come on come on come on come on come on, ताली बजाउँछु मैले।
यो माथि सार्नु।
छिटो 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 छिटो।
छि
ल 1 2 3 गो। यो टास्क आफूले गरे हो नि होइन? ल त्यही भएर ल
ल छिटो छिटो छिटो।
ल
रोसिका।
ल fit fit.
You can do it.
ल छिटो छिटो
यता फर्केर गर्छु।
छि, त्यसले क्यामेरा पछाडि फर्केर गर्छु भन्नुको मतलब नगरिकन गरे भन्नलाई हो यो बाटी चाहिँ है।
प्लिज के
होइन होइन, मैले हेर्नुपर्छ। छिटो छिटो छिटो। ल ए बाबा,
त्यो के हो खुट्टाको मुनि कालो छ त? के हो त्यो खुट्टा मुनि कक्रोच गिल्छेर आयो क्या हो? कालो देख्छु त नि।
यो खाँदा नि हुन्छ। यो मलाई भन्दैन, यस्तो हुन्छ, यो अरूलाई अन्याय हुन्छ, एकजनाले गर्ने एकजनाले नगर्ने भन्ने मान्ने छ कि छैन? पहिला सबैले गर्छ नि होइन?
होइन गर्नै पर्छ, होइन न हुँदैन हुँदैन, गर्नै पर्छ नि है, आफूले आएको त, नत्र अरूले पनि त्यस्तै गर्दिनँ गर्दिनँ भनिहाल्छ नि, एकजनाले गरेन भने त नि। हुँदैन हुँदैन, के हुन्छ?
दुईटा भइसक्यो।
दुईटा भइसक्यो।
कस्तो यिनीहरू त्यस्तै हो।
छिटो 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 छिटो।
पानी हो।
रोसिका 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 रोसिका।
मिल्छ।
लिक भनेको छ क्या? लिक भनेको
चाट्ने अनि
लिक लिक भने के हुन्छ?
छो मात्र नि एकचोटि
एकचोटि आ गरेर पुगिहाल्यो नि, मिल्नु पर्दैन।
ल यही लेखाएको छ, यो कसले लेखाएको अरे? मुस्कानले लेखाएको रहेछ।
पैताला मुनि भन्दा नि यहाँ माथिपट्टि गरे भइहाल्यो नि, फिट मात्रै भनेको छ। फिट भनेपछि पैताला मुनि पऱ्यो कि पैताला माथि पऱ्यो, जहाँ परे पनि फिट भनेपछि खुट्टामै चाहिँ खुट्टामै हो।
ल lick the feet of your ex. ल कम अन। ल हुटिङ गरौँ न, हुटिङ नपुगेर हो के?
छि
यही भएर भन्छु म, द बसको मान्छे एकदम डेरिङ मान्छे हो। ल छिटो छिटो छिटो, come on come on come on come on come on come on, time धेरै भयो। फिट के फिट। अनि छिटो गर्ने, टाइम किन वेस्ट गर्ने, छिटो
मर्न लागि बिचरा।
त्यसपछि छिटो छिटो।
घिन त लाग्यो मलाई नि।
छिटो के छिटो।
चाटी छि चाटी टोयलेट गई।
ल
ब्रस गरेर पनि गनाउँछ होला 3 दिनसम्म।
ठिक छ, टच गरे पनि एउटा डेरिङ काम।
किस गर्यो त्यो पनि अम्बो।
ल ल ल, रोसिकाको डेरिङ कामको लागि ताली बजाऊ।
रोसिकै छैन बिचरा।
यस्तो काम यहाँ मलाई लाग्छ अरू कसैले गर्नु सक्दैन जस्तो लाग्छ।
सक्दैन सर,
सक्दैन। रोसिकालाई म ताली बजाउँछु एकचोटि।
एकदम सर।
अब ताली बजाएर के गर्नु, बमिट आइसक्यो बिचारीलाई।
ल म्युजिक बजाउँ, छिटो म्युजिक बजाउँ। सरिँदैन सरिँदैन।
सरी नजिक आउँदा पनि वा उता जा रे घिन लागिरह होला।
छिटो छिटो नाचौँ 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 नाचौँ, छिटो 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 नाचौँ।
को हल्लिन्छ अब? को हाँस्दैछ त्यो? भ्याप्लङलाई हल्लाइदिने हो यसले।
मलाई भन्टायो के सर?
हल्लाइन्छ?
हल्लिन पाउँदैन, हल्लिन पाउँदैन। ल पज। रोसिकाले हात हल्लाइसकेको छ।
हो र, देखिनँ त मैले हात हल्लाएर है, हात हल्लाएको थिएँ।
रो
ए हो, उयो नाक अझै पनि गनाइरह होला, अनि जिब्रो पुस्दैछ बिचरा हातले। डिरेक्टरले देखिहालेछ नि यहाँ चाहिँ।
हल्लिन पाउँदैन, हल्लिन पाउँदैन।
ए हातले मुख पुस्दै रहेछ कि, डिरेक्टरले ठ्याक्कै दियो फेरि।
रोसिकाले हात हल्लाइसकेको छ,
फसी कान्छी फसी।
हात यसरी हल्लाइसकेको
हो यस्तो गरेको थिएँ, पुस्दै थिएँ कि के गर्दै थिएँ
होइन होइन। ल एकछिन रोसिकालाई ताली बजाऊँ।
बिचरा, फेरि फसी,
हल्ले छैन, मैले भन्नुपर्छ यहाँ।
फेरि फसी बिचरी।
ल
म त मर्छु।
ल एउटा टास्क पिकअप गरौँ। ल छिटो एउटा टास्क।
ए भगवान, तर मेरो यस्तो चाहिँ राम्रै छ, प्लिज भगवान। म त घर जान्छु।
घर जान्छु, घर जान्छु भन्छ अब भयो त।
Sir please.
मलाई कस्तो गर्मी भयो क्या, एकदमै कस्तो कस्तो गाह्रो भयो, किनभने यस्तो यो आँखाले कसरी हेरौँ।
किन फेरि के आयो ला?
यो भन्थे नि बाँच्नु मात्र पर्छ, सबै कुरा देख्न पाइन्छ अरे क्या जिन्दगीमा।
म घर जान्छु।
आज यो पनि कुरा देख्न पाइने भयो क्या। सुनाइदिउँ म के छ टास्क,
के छ के छ के छ
सुनाइदिउँ?
सर।
के छ ला?
ल सुनाइदिउँ। सरी
Pretend to be an Indian news reporter.
के भाषा बोलेको?
कस्तो नक्कल पारेर बोलेको भन्नु।
Pretend to be an Indian news reporter.
रिस
अहिले तपाईँ न्युज रिपोर्टर हो and explain every single roast, every single.
मतलब के भने सालेले
भनेपछि एउटा तपाईँ चाहिँ एउटा रिपोर्टर हो अरे, अनि रोस्ट गर्नुहोस् सिङ्गल्सहरूलाई,
कसलाई? ए
ए सिङ्गल मान्छेहरूलाई चाहिँ न्युज रिपोर्टरले,
सेलिना सबिनालाई। ल मजाले बोल्नु ल,
आफू चाहिँ एउटा न्युज रिपोर्टर हो, सिङ्गलहरूलाई रोस्ट गर्नुहोस्। यहाँ सिङ्गल भएको भनेको सलिना र सबिना, फेरि एउटै एउटै नाम छ। अब यो सिङ्गलहरूको चाहिँ बेजत हान्नु पर्यो। ल
भयो।
ल अब रिस निकाल्दै ल बोलौँ यसरी 1 2 3 गो।
मुस्कान र उयो पनि सिङ्गल होइन, मुस्कान र सनी पनि सिङ्गल होइन, कपाल त होइन, हामी जस्तो सिङ्गलै हो नि।
सिङ्गल हो, एभ्री सिङ्गल्स भनेछ उसको हिसाबमा हुन्छ सबै। एउटा मुस्कान सिङ्गल हो र सलिन सिङ्गल हो, सेलिना सिङ्गल हो, सबिना सिङ्गल हो है।
सबिना पनि सिङ्गल हो, चारजना सिङ्गल हो।
अब रोस्ट गर ल
चारैजनालाई
बिल्ला हानिदिने यिनीहरूको,
बिस्तारै।
सुरुमा त दुश्मन
बिल्ला हान्दियो रोसेको, यो त सजिलो छ, हान्दियो हान्दियो,
पहिला
पहिला यो मौका हो
न्युज रिपोर्टर हुनु पर्यो होइन?
रोस्ट गर न। ल पहिला मुस्कानदेखि,
आजको तातो खबर,
आजको
तातो खबर।
मुस्कानदेखि सुरु। ल यहाँ सलिनदेखि सुरु।
यहाँबाट गर्छु नि।
ल ल ल
आजको ताजा खबर, एउटा यस्तो पुरुष हुनुहुन्थ्यो हाम्रो द बोसमा कन्टेस्टेन्ट भएर आउनुभएको थियो। उहाँले आफूले आफूलाई ढिलुलुमा पुऱ्याएर आफूले आफूलाई किङ समेत ठान्नुभयो, तर किङको खुट्टा कहिले पनि यस्तो घटिया
गनाउँदैन हो, किङको खुट्टा यति धेरै गनाउँदैन।
नपाइयो। म यति पनि भन्छु, उहाँको खुट्टा त यति गनाउँछ भने उहाँको प्राइभेट पार्ट्स कति।
छि दामी
म बरु सिङ्गलै मर्छु, तर यो मान्छेसँग म बिहे गर्न पुगेको छु भने बरु म गर्दै गर्दिनँ, तर जसले यो केटा पाउँछ नि त्यो यस्तो त्यसको भाग्य फुटेको केटी हो क्या त्यो।
ला छि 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 छि।
ल अब मुस्कान।
अब मुस्कान यता आएर अगाडि आएर
ल ल
मुखमा मुखमा
ओके, आजको हाम्रो द बोसमा एउटा कन्टेस्टेन्ट हुनुहुन्थ्यो who pretends to be hot girl. अब यो वर्ड बोल्न मिल्छ कि मिल्दैन तर म त रोसानी हो, who wears push-up bra.
Push-up bra लाउँछे।
Just to get attention of boys.
Oh my God, मुस्कानले पुसअप ब्रा लाउँछ रे केटाहरू पट्योस् भनेर। मतलब जति ठुलो देखिन्छ त्यति ठुलो छैन रे, किनकि त्यो पुसअप ब्रा भनेको चाहिँ केटीहरूको त्यो ठुलो देखाउने खालको एउटा ब्रा हुन्छ क्या, त्यसले चाहिँ यस्तो समातेर यस्तो माथि गरेपछि चाहिँ पुक्क फुल्छ क्या। अब त्योवाला लाउँछ रे केटा पट्योस् भनेर मुस्कानले। तर होइन होला, मुस्कानको नेचुरली नै ठुलो छ जस्तो लाग्छ मलाई चाहिँ है, किनभने पहिल्यैदेखि मैले त ब्लाइन्ड डेट सिजन 3 देखि नै देखेको। मुस्कानले त पुसअप ब्रा लाई भने त झन् कत्रो देखा, नलाउँदै त्यत्रो छ। पुसअप ब्रा त नलाउनु पर्ने हो, हो र? केटा पटाउनलाई पुसअप ब्रा लाउँछ रे।
I'm sorry, but just to get attention of boys.
मैले किन
एकछिन
पाउँदैन पाउँदैन बोल्न पाउँदैन,
ल मुस्कान बोल्न पाउँदैन एकछिन।
बोल्न पाउँदैन, बोल्न पाउँदैन।
पुसअप ब्रा लगाएर पनि देखिन्छ, बट
ल एकछिन
पुसअप ब्रा लाउनु जरुरत किन छ मुस्कान प्यारी? तिम्रो त अलरेडी ठुलो छ, तिमीलाई त ठुलो पनि यत्रो ठुलो पनि त राम्रो देख्दैन नि, घिनलाग्दो हुन्छ यार। 8 सम पोइन्ट पुगेपछि त घिनलाग्दै हुन्छ, धेरै ठुलो देख्यो भने पनि। मुस्कानको त ठिक्क छ त, मुस्कानले नि पुसअप ब्रा लाउनु पर्छ र मुस्कान त मलाई प्रिटी ब्युटिफुल हट सेक्सी सबै लाग्छ, मुस्कानलाई त्यसको जरुरत होला र? तर मेरो त लारा देखिन्छ, तेरो त लारा पनि देख्दैन भन्दै चाहिँ आफ्नो ठाउँमा छ, तर मुस्कानले नलाउनु पर्ने हो।
बोल्न होइन,
रिस उठ्यो मुस्कानलाई फेरि पर्सनली, मुस्कानलाई रियलमै रिस उठ्यो यो कुराले।
सिजमा होइन, यस्तो के उसको टास्क हो, तिमी बोल्न पाउँदैन। रोस होइन,
She can't talk about female body. मैले
ल ठिक छ, सुन न।
ला पर्सनल्ली फेरि मुस्कानले एउटा गेम त थियो है, तर मुस्कान छोडिदिएको भए हुन्थ्यो। अरूले जे भने पनि तिम्रो छ त देखिन्छ त नि परैबाट, तिमीलाई त्यो ब्रासराको जरुरत छैन भनेर मलाई थाहा छ, दुनियाँलाई थाहा छ। यति धेरै किन उ गरी के हो र, उसले त भन्ने जे सोची त्यही, तर हो र मुस्कानले नलाउनु पर्ने हो मुस्कानले त।
ल मुस्कान, यस्तो हो क्या, सिज रोस्टिङ होइन, अहिले उसले खानु पनि त
No.
मुस्कानलाई रिस उठ्यो,
टास्क दियो, नखाँदा पनि हुन्छ नि त।
अनि
उसले खायो नि त, पिटली गर्यो भन्दाखेरि उसले टास्क गरे हो क्या।
I'm sorry, Temi.
ल अब सलिनालाई ल पर्सनल नले मुस्कान,
खुट्टा छाप्न पनि सक्छ।
मुस्कानलाई पर्सनली फेरि है, पर्सनली ला रियलमै रिस उठ्यो मुस्कानलाई।
पर्सनल नलिऊ हामीले ल सलिनालाई,
यतापट्टि फर्किने।
मुस्कान प्यारो अनि राम्री छौ त, त्यो लाउने तिमीलाई जरुरतै छैन, तिमी नलाऊ, धेरै ठुलो पनि राम्रो देख्दैन, प्रमिस, I promise you. ठुलो राम्रो हो तर धेरै ठुलो त राम्रो हुँदैन, तिम्रो त अलरेडी ठुलो छ, तिमीले त्यत्रो लगाइरहनु पर्छ जस्तो जरुरी नै लाग्दैन मलाई। मुस्कानले चाहिँ पुसअप ब्रा लाएर राम्री बन्न जरुरी छ जस्तो लाग्दैन, किनकि ऊ अलरेडी छ नि त।
Okay. In our post, another contestant is our Soji Gauli Rani. तर she is not Soji. She pretends to be Soji. एउटा भनाइ छ क्या, हुन्छ नि, म त गाउँबाट आएको, सरी, म कुर्ता मात्र लाउँछु। What is this?
यो त कुर्ता होइन।
एकछिन न, अब भन्छु। अनि मैले क्वेसन पनि गरेको थिएँ, are you virgin भनेर।
ओ
यो त
गाउँले केटीलाई सोधेको रे, रोसिकाले सोधेको रे भर्जिन हो भनेर, होइन भनी रे, भर्जिन होइन रे नि त हाम्रो गाउँले केटी, गाउँले होइन, यो पापी दुष्ट सहरले बिगारिसक्यो कि गाउँतिरै हो प्यारी, गाउँतिरै पनि हुनसक्छ आजकल, गाउँतिर पनि त अब हुन्छ अरे नि त, उता जङ्गलतिर गोठालो सोठालो जाँदातिर होइन, हो होइन त मलाई के त, तर सोधेको रे होइन रे त नि, अनि भर्जिन होइन रे त।
अनि she wants to go out with boys. उसले आफै भनेको।
ए केटासँग बाहिर जान मनपर्छ अरे, भर्जिन होइन भनी रे बिचरा।
ल
तर सबिनाले त कहिले पनि म सोझी हो भनेको छैन है, यो हामी दुनियाँले सोझो भनिदिएको हो, मैले पनि सोझो भनिदिएको हो, यहाँ कन्टेस्टेन्टहरूले पनि आफै अब गाउँबाट आयो भनेपछि सोझो भन्ने ट्याग लगाइदिएको हो। तर सबिनाले त कहिले पनि म सोझो छु भनेको छैन है, उसले अस्ति पनि भनेको थियो मैले कहिले सोझो भने, सबले आएर मलाई सोझो भनेर जान्छ त म के गरौँ भनेको थिएँ, त्यो पनि सत्य हो है फेरि।
सलिनालाई
ए के भन्ने?
सलिनालाई त भन्नै पर्यो नि अब, जेरो फिगरवाली।
Okay. The last one, okay? Our wait, अहिले रिसाइसक्यो sir.
छैन छैन रिसाउँदैन।
Our last contestant is के अरे सेलिना, होइन? नाम पनि मलाई थाहा छैन, तर she wants to be Selena Gomez, तर she can't. Because her body, अब त्यस्तै छ होइन?
सिकान राम्रो छ त बडी त,
मलाई आउँछ।
झुट बोलेपछि हाँस उठ्छ। बडीको मामलामा त नो कम्प्रोमाइज, बडीको मामलामा सलिनासँग नो कम्प्रोमाइज। बरु थोपडाको बारेमा बिल्ला हान म पचाइदिन्छु, बडीको मामलामा नो कम्प्रोमाइज, जेरो फिगरवाली प्यारी सेक्सी नारी हो।
ल रोस् त।
अनि हुन त म उहाँलाई नारी नै देख्छु, तर उहाँ आफैले आफूलाई पुरुष देख्नु।
ल रोसिकाको लागि ताली बजाउने एकचोटि।
तर राम्रो रोस्ट रोसिका, राम्रो राम्रो गरेर रोसिकाको टास्क एकदम मन पर्यो, एकदम मन पर्यो,
ल म्युजिक बजाउँ।
ल त भर्खर खुट्टा रिस उठेको सोचिरहेको।
मजा आयो, मजा, मुड फ्रेस गरिदिया।
होइन, मैले अटेन्सन पाउनलाई मैले पुसअप ब्रा लाउँछु। अबदेखि यस्तो केही वर्ड भने च्यात्या च्यातिन्छ है, मलाई कस्तो मन पर्दैन।
यस्तो मुस्कान,
मेरो बुक मेरो बडीमा
उसले टास्क मात्रै गरे हो, सुन न, उसले टास्क गरे हो, you can be out of the game है। सुन मुस्कान,
मुस्कान मुस्कान
गेम मात्रै थियो।
गेमबाट आउट हुँदा हुन्छ है, उसले टास्क मात्रै गरे, म भन्दैछु है फेरि। अघि खुट्टा
त्यही त, मुस्कानलाई सिरियसली किन लेखी प्यारी, तिमी राम्रै छौ त प्यारी, तिमीलाई त सबैभन्दा राम्रीको ट्याग पनि दिएकी छु त, यति जाब कुरामा किन दिएकी त नि? अनि मुस्कानलाई ठुलो देखाउन जरुरी छ जस्तो चाहिँ मलाई लाग्दैन केही पनि चिज, मुस्कानको सबै चिज राम्रो छ, केही चिज ठुलो देखाउनु पर्ने छ र मुस्कानलाई? I don't think so.
चाट्ने भनेको थियो नि, त्यो कसैले गर्न सक्छ, उसले गर्यो नि, टास्क मात्रै भनेर बुझ्नु पर्यो।
नरिसाउ न प्यारी यार,
उसले सरी पनि भन्यो नि, सक्यो क्या, सक्यो।
गेम मात्रै थियो यार, गेममा।
I'm trying to say कि फोरमा I'm sorry.
हुन त केटीहरूलाई चाहिँ बडीको बारेमा केही भनिदियो भने अलिकति नराम्रो फिल चाहिँ हुन्छ सबै केटीलाई, फेरि मुस्कानको मात्रै होइन, यो नेपालमा अथवा वर्ल्डमा विश्वमै सबै केटीहरूलाई चाहिँ अब यो बडी सेमिङको मामलामा चाहिँ अलिकति हर्ट हुँदो रहेछ भित्रैदेखि होइन।
उसले
यसमा फेरि मुस्कानको नि गल्ती छैन, एज अ केटी केटीकै बारेमा इन्सेक्युरिटिज हुने कुराहरू भनिदियो भने त रिस उठ्ने चाहिँ फेरि नर्मल पनि नर्मल त नर्मलै हो।
रोस्ट गरे हो, रोस्ट गरे हो। रोस्ट किन बुझ्दैन मान्छेले? रोस्टलाई किन नेगेटिभ लिन्छन् क्या? रोस्ट गरे हो, रोस्ट,
त्यही त हो, मैले पनि रोस्ट गरेको हो क्या। रोस्टलाई मान्छेहरू किन नेगेटिभ लिन्छन् क्या डिरेक्टर सर? यी कन्टेस्टेन्टहरूलाई पनि बुझाइदिनु सुनाइदिनु यार। गेम थियो, रोस्ट गरेँ, मेरो काम हो, मैले रोस्ट गरेँ। बुझ्दै बुझ्दैनन् डिरेक्टर सर, के गर्नु यार। यो पालिका कन्टेस्टेन्ट जस्तो झुर कोही भएन नि यार। त्यत्रो सिलु देवेन्द्रलाई त मैले रोस्ट गरेँ यार, देवेन्द्रले नि त मलाई केही भन्न सक्थ्यो नि यार। देवेन्द्र नि सानोतिनो मान्छे त होइन, ठुलै मान्छे हो, खै देवेन्द्रले कहिले केही भनेन त मलाई है। अनि भनौँ न जे होस् ल, मैले भन्नु न भन्नु ल, रोसिकालाई पनि मैले नराम्रो कति भनेको छु, काली पनि भनेको छु, के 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 भनेको छु। यो सलिनालाई पनि अब अनुहार नराम्रो छ, फिगर राम्रो छ भनेको छु। अब अनुहार राम्रो छैन भन्दा त उसलाई चित्त दुख्न सक्छ नि त, फेरि रोस्ट हो नि त एउटा। अब यो उसलाई पनि मैले यो जोयालाई कतिचोटि बोकिनी सोकिनी भनेको छु। मुस्कानलाई पनि पहिला पहिला मैले गोल्ड डिगर अलिकति पैसा भएको केटासँग पट्टिदिरहेछ भनेर भनेको छु। तर at the end of the day मलाई मुस्कान कति मनपर्छ, भेटेको पनि छु। अब रोसिकासँग म रिसाउने मसँग केही बहानै छैन। लाइक डक्टरलाई पनि त मैले एक नम्बरको बोको जो केटीसँग पनि लाग्छ भनेको छु। अब यो सबिनालाई पनि त मैले एक नम्बरकी गाउँली भनेको छु। अब सबैलाई सबैलाई एउटा न एउटा वर्डले त रिस उठेको होला नि त यार। रोस्ट चाहिँ किन बुझ्दैन नि यो नेपालीहरूको दिमाग कहिले उँभो लाग्छ यो यत्रो कुरामा अड्केर बस्ने हो, के भन्नु। यहाँ पनि अब मुस्कान रिसाउनु पर्ने केही जरुरत चाहिँ छैन। मुस्कानको फिगर हामी सबैले देखेको छौँ। मुस्कानलाई जहाँसम्म लाग्छ मलाई पुसप ब्रा लाएर ठुलो बनाउनु पर्ने जरुरी छैन। सी हेज गट that दामी बडी, मैले हजारचोटि लाखचोटि हेरेको मान्छे हो उसलाई त हाउस राउन्डमा पनि। अब उसको बडी अलरेडी राम्रो छ, उसको बडी राम्रो छैन तेरो बडी भन्दाखेरि मुस्कान रिसाउनु पर्ने जरुरी पनि छैन, किनकि दुनियाँले देखेको छ उसको बडी राम्रो छ। यस्तो कुरामा रिसाउनु भएन मुस्कान प्यारू, ल त्यही भन्न चाहन्छु तिमीलाई।
roast, she is just roasting. उसले त मनदेखि भन्न नखोजेको होला, सी is just roasting क्या ऊ, होइन सरिन? हो नि, ल ठिक छ,
मैले सरी पनि भने।
सरिन मेरो आफ्नै साथी हो यार, मैले कतिचोटि साइको भनेको छु सरिनलाई। खै सरिनले त कहिले पनि मलाई साइको भनिस् अबदेखि तँसँग बोल्दिनँ भेट्दिनँ भनेन, उल्टै कहाँ हो यार नेफेली पाइ यार भेट्दिउँ यार बेर खाइदिउँ यार भन्छ। सरिनलाई पनि साइको भन्दा सरिन रिसाउनु पर्ने नि, मलाई भेट्ने बित्तिकै कुट्नु पर्ने नि सरिनले। के गर्नु, कोही कोही बुझ्दैनन्, के गर्नु त। मुस्कानले त बुझ्छ है, मुस्कानले त मलाई अहिलेसम्म त्यस्तो केही पनि भनेको छैन। यहाँ छन् दुई तिनवटा राजा रानी, दुईजना छन्, चिसिक्क केही बोलिदियो भने दफा यति यति अनुसार तँलाई के थाहा छैन, तँलाई दफा सिकाउन आइपुग्छन्, मलाई दफा सिकाउन आइपुग्छन्, ल कानुन सिकाउन आइपुग्छन्। मैले कानुन म टिचर हो भनेरै बिर्सिन्छन् यिनीहरूले। मैले जिस्के जस्तो लाग्छ कि के हो, म रियलमा टिचर हो यार। म उल्टै यत्रो यो बसमा आएको यो रोसिका जत्रो कन्टेस्टेन्टलाई त मैले पढाएको होला क्या, 20-22 वर्षको बच्चाहरूलाई त पहिला 4-5 वर्ष अगाडि पढाएको बच्चाहरू अहिले 20-22 त भयो नि होइन।
भने होइन क्या, you can't shut me up.
ल ठिक छ, ल नरिसाउँ।
के भनी के भनी के भनी मुस्कानले?
रोस्टिङ क्या ऊ, होइन सरिन? हो नि, ल ठिक छ,
मैले सरी पनि भने।
भने होइन क्या, you can't shut me up.
ल ठिक छ, ल नरिसाउँ,
के गो तै
ल प्लिज,
सरिनलाई सरिन र मुस्कानको फेरि झगडा पर्थ्यो यहाँ ठाउँको ठाउँ।
ल मुस्कान नरिसाउन छोडिदियोस्। सरिन, सरिन नरिसाउ प्लिज, कस्तो रिसाउँछ ए।
सरिनै रिसाएर हिँड्थ्यो फेरि। ल हेर्नु त गेम खेल्दा खेल्दै यस्तो रिसायो भने चाहिँ म नबज्जाउँछु। डिरेक्टर सरलाई पनि अब कस्तो हाँसी हाँसी माहौल मुभमेन्ट थियो, अब स्याड बनाइदियो क्या यिनीहरूले।
ल एकछिन सरिन, टेक रेस्ट है, ल ठिक छ, नरिसाउँ, के छ खेल्ने, नरिसाउ।
गेम थियो यार, गेम थियो यार,
जस्ट उसले भोलि भने नि, उसले मनदेखि नभनेको हुनसक्ला, यो जस्ट रोस्ट गर्न भने उसले टास्क मात्रै पुरा गरे हो क्या, अरू केही पनि होइन। अब यहाँ टास्क आएको भए कसैले लेखेको भए रोस्ट the director भने उसले मलाई रोस्ट गर्थ्यो होला, मैले माइन्ड गर्नु भएन क्या।
त्यही त नि यार,
तर यहाँ जे लेखेको छ सबै आफूले लेखेको हो नि त, हो त्यो त्यति कुरा मात्रै हो। के म राइट छैन?
Yes, right हो।
त्यही भने यार।
राइट छ नि? ल
मैले डिरेक्टर सरलाई पनि रोस्ट गरेको छु यार। ए डिरेक्टर सर किन ढिलो आउनु भएको, आज चितवन पोखरा जानुभयो क्या केटी च्यापेर भनेको छु।
अब डिरेक्टर सरले मलाई के भनिस् रे, मलाई केटी च्यापेर चितवन पोखरा गयो भनिस् रे, मेरो सो रियाक्ट गर्न छोडिदे भनेर डिरेक्टर सरले रिसाएर मलाई मेसेज गर्छन् त। अब त्यति त दिमागले बुझ्ने कुरा हो नि। खै अहिलेसम्म केही भनेको छैन मैले डिरेक्टर सरलाई पनि रोस्ट हानिरहेको हुन्छु बेला बेलामा। अब डिरेक्टर सर चितवन पोखरा गयो केटी च्यापेर भर्खर त्यही भएर ढिलो भयो भन्दाखेरि डिरेक्टर सरले मलाई भन्नुपर्ने नि त, मेरो बारेमा केटी च्याप्यो भन्ने, ल ल आजदेखि मेरो सो नै रियाक्ट नगर भन्न सक्थेँ त, खोइ भने छैन नि त अहिलेसम्म। यिनीहरू कस्तो सानो मन लिएर आउँछन् यार सोमा।
ठिक छ, नरिसाउ है कोही, एकदम बिकुल। ल
बिग बिग मुटु राख्नु पर्यो, मन दुखाउनु भएन, चित्त दुखाउनु भएन सानो कुरामा।
म्युजिक बजाऊ।
यस्तो
रक रक बताउ न, रक रक। हाम्रो म्यानेजमेन्ट पनि पुरै त्यो भयो जस्तो लाग्यो। सेन्ट ल
यो
स्टार्ट।
नाच्ने क्या?
यस्तो काभ्रेली डान्स, काभ्रेली डान्स।
ल है, पज है, पज।
पज है पज।
पज पज। मैले सम्भावना देखिसकेँ अब कसले गर्छ भने। ठिक छ, पज। ल अब नेक्स्ट टास्क गर्छ हाम्रो सलिनाले।
ल सलिनाको पालि आयो फाइनली।
कस्तो हल्लाएको मेरो पछाडिको, मेरो पछाडिको झन्डै हल्ला अब।
ल सलिना, ताली बजाऊ सलिनाको लागि। म जहिले पनि सोध्छु है, कुर्ने खाने कि टास्क गर्ने? टास्क गर्ने। ल ठिक छ, सलिनाले टास्क गर्छ। आफै उठाउनु कि म उठाइदिउँ? ल ठिक छ। ओहो, कसले लेखेको छ? सँग सानो पर्चीको उठाएँ मैले।
मान्छे सानो थियो र पर्ची नि सानो परेछ।
के पर्यो त्यस्तो, के पर्यो?
सलिम के छ? कुल कुल भयो,
सरिन त रिसाएर मुस्कानसँग रिसाएर त्यहाँ गएर बस्तिर।
ठिक छ।
के भन्नु, सरिन फेरि मुस्कानसँग किन रिसाएको त्यत्तिकै सानो कुरामा? सरिन त झन् रिसाउनु पर्ने जरुरतै छैन। सरिन के भयो सरिनलाई चाहिँ फेरि?
अलिकति कहिलेकाहीँ हुन्छ, mistake, just गर्नुपर्छ है।
त्यो नि हो, hit of the moment हुन्छ।
ओ my God, यहाँ सुँग्ने भन्ने मात्रै पढेँ मैले,
के काकी
होइन
सरी चाहियो।
सुँग्ने मात्रै आयो क्या।
अलि सास
अनि शरीरले मात्रै सुन्नुपर्छ।
मैले भन्छु क्या अगाडि के सुँग्ने कसो सुँग्ने भनेकै छैन नि, किन नभएको कुरा भन्ने?
त्यही भने त्यो सुन्ने चाहिँ के
एक्साइटेड।
सुन्ने, तर के सुन्ने
यहाँ मध्ये कुनै पनि मेल कन्टेस्टेन्टको जुत्ता सुँग्ने
जुत्ता जसको सुन्ने पनि सरिनको चाहिँ नसुङ्नु, फेरि बेहोस हो।
प्लिज
बस बस त्यहीँ बस बस।
होइन, उसले चुज गर्छ,
बस बस त्यहीँ बस।
उसको हातमा छ नि त।
अहिले सफा जुत्ता लाउने, अलि सब सफा सुग्घर गर्ने, दिनकै मोजा फेर्ने को छ त्यसको सुँगे हुन्छ है, नत्र त बेहोस हो फेरि।
ल
तिनजना।
ल कसको?
तिनजना।
ल ठिक छ,
सफा देखिरहेको छ।
ल एकछिन सोध्छु, म्याग्नीको गना छ? गना छ?
आफ्नो आफै सुन्दिन। सलिनाको टास्क त यसले नै गरी भ्याइदियो, सुन्दिन सिधै खोलेर।
ल एकछिन, सेलिनाले कसको?
सबजना फोडी छ यहाँ।
केटीको सुँगे हुन्छ किनकि कसको भने होइन, केटीको सफा सुग्घरै होला।
मेरो सल्लाह छ।
I think रोसिकाको सफा सुग्घरै हुनुपर्ने हो, रोसिकाले सफा सुग्घर जस्तो लाग्छ है मलाई, किनकि पापाकी परी हो, हिजो गनाएको मोजा त लाएर हिँड्छ जस्तो लाग्दैन यसले।
कसको?
अर्को रबिनाको पनि सफाइ होला मेरो विचारमा, बाँकीको त गनाउन पनि सक्छ है, फेरि मलाई विश्वास छैन। डक्टर पनि केटा केटा भएपछि त अटोमेटिकै फोहोरी हुन्छन्, हेर्नुहोस् 3-4 दिनमा पनि नुहाइदिन्छन्, एउटै लाखो मोजा 3 दिन लाएर नि हिँडिदिन्छन्। केटी मध्ये चुज गरेर सलिनाले दिमाग लगाउँछ भने रोसिकाको गर्दा अलिकति नगनाउला कि।
म्याग्नी म्याग्नी।
ल म्याग्नी प्लिज खोलेर राखिदिउँ अगाडि, खोलेर यहाँ राखिदिउँ तल। ल
यो सलिनालाई चाहिँ म्याग्नी मनपर्छ कि क्या? अस्ति 3-4 चोटि डेटमा पनि बसी हेर्नु तपाईँहरूले याद गर्नुभयो भने यो भ्यातलुङ्गेसँग है, कति 5-10 वटा डेटै बसी होला, म त बसेको बसै गरेको थिएँ। अनि अहिले जुत्ता पनि यसैको सुँग्छु भने चाहिँ माया गर्छ कि क्या हो? माया गर्ने मान्छेको जुत्तै सुँग्दा नि केही टेन्सन हुँदैन।
नत्र केटीको पनि चुज गर्न मिल्थ्यो नि त।
नाकभित्र हुनु पर्यो। म त नाकभित्र यस्तो टाढादेखि सुँग्ने होइन क्या,
यो भित्र होइन बाहिर।
म त्यो हुनु पर्यो, यसरी सुँगे जस्तो फिल हुनु पर्यो।
सुँग्ने भित्र।
झ्याप्ले नाकैभित्र छिराइदियो फेरि।
ल म्युजिक बजाइहाल्नु, रक म्युजिक है, मलाई रक म्युजिक मात्रै मनपर्छ रहेछ। छिटो
टास्क सिद्धिएन र टास्क सिद्धिएन, अझै बाँकी छ टास्क।
म्युजिक।
लास्ट होला सायद, लास्ट।
ल पज पज, बोल्न पाइन्छ, हल्लिन पाइँदैन है। अब म्याग्नीको के यो केस एकदम टेन्सनमा भयो जस्तो, लेक्सीले कुटेर एकदम टेन्सनमा भयो जस्तो मलाई फिल भयो।
सर हेर्नु न।
अनि यो झ्यापले किन यो त्यो गरेको के अरे, पुरै चेन खोल्न लागेको जस्तो भयो। यो डक्टर
त्यही त झ्याप्ले त बिचरा जोयाले डक्टरलाई ल्याप डान्स दिएदेखि जोयासँग उभिएको पनि छैन, हेट गर्छ झ्याप्लेले आजबाट जोयालाई।
मैले हेर्नुपर्छ है, मैले कति नहेरेको पनि हुन सक्छु, मैले हेरेको हुनुपर्छ, हल्लेको है, मैले हेरेको हुनुपर्छ। डक्टर छिटो।
ए यो जोया र रोसिका हल्लेका हल्लै छन्।
रोसिका,
यसैलाई ए सरिनको र रोसिकाको पालि तिन तिनचोटि आयो फेरि एक्स बोयफ्रेन्ड र गर्लफ्रेन्डको एप चल्या।
रुल्समा के हुन्छ थाहा छ?
अब लास्ट हो।
एउटा म रुल भनिदिन्छु है, म रेफ्री हो, एउटा मान्छे फुटबल लडेको थियो, मैले येलो कार्ड दियो भने मैले पाउँछु दिन, मैले दिन पाउँछु।
रोसिकालाई हटाइदिने।
पछाडि गएर कोही लडिरहेको छ भने मैले देखिनँ भने मैले दिनँ भने त्यो मेरो हिसाबमा चल्छ कि गेम है, त्यसरी हुन्छ। अब कतिले क्रिटिसाइज गर्ला होइन त्यो कुरामा, तर रेफ्रीको डिसिजन हुन्छ जहिले पनि है, बुझ्यो नि?
हो रेफ्रीको चल्छ,
मैले देखेँ रोसिका हल्लेको, अरू पनि हल्ले थियो होला, मैले नदेखेको
हो रेफ्रीको डिसिजन नै फाइनल डिसिजन। गोल हानिसकेपछि नि रेफ्रीले नो गोल भन्यो भने गोल हुँदैन, अफसाइड भन्यो भने अफसाइडै हुन्छ। यो विश्वभरि चलेको नियम हो। फेरि
हुनसक्ला, मैले त्यो फर्केको थियो होला, यसो हल्ले होला होइन।
जोयालाई फसाउने भएको मै फसेँ के।
हो आफै एसेस गर्यो नि।
आफूले गरेको खाल्टोमा आफै पस्छ भनेको यही
हाल्दामा आफै पऱ्यो।
ल म निकाल्नु कि आफै निकाल्ने?
हो।
के हो जानिस् डाक्टरसँग म्याच
ल निकाल्नु, डराउनु पर्छ
हजुर त त डरै लाग्छ।
झ्याप्लेले यहाँ अझैसम्म भन्दैछ जा जा डक्टरसँग नाचिस होइन भन्दैछ। त्यहाँ सुन्नु है झ्याप्लेले जोयालाई भर्खर के भन्यो,
कि आफै निकाल्ने?
के हो जानिस् डाक्टरसँग म्याच।
ल निकाल्नु,
हजुर त
फेरि ज्याले डक्टरसँग नाच्न रे।
डरै लाग्छ।
डराउनु पर्छ।
जेलस भएर बजाएर झ्याप्लेको जेलस देखेर क्युट भइरह, अब फेरि क्युट लगाइरह।
ल
दुईटा बाँकी छ होला।
चाट्ने साट्ने हुन्छ छ्या।
लेखेको सबै यही कन्टेस्टेन्टले नै हो।
मेरो आज भाग्य कस्तो राम्रो थियो कि आज चाहिँ फुटे।
आज कस्तो राम्रो भाग्य थियो, आजै फुट्यो अरे।
जहिले राम्रो हुन्थ्यो भाग्य, आज फुटे।
तिम्रो त अरू नै फुटेको छ, के भाग्यो?
अन्डा
पहिला सुरुमा चाहिँ मलाई त लाग्थ्यो सबैजना हाम्रो ब्याचलर पास मास्टर पास जस्तो लाग्थ्यो होइन। यो कुन राइटिङमा लेखेको के,
यो हो नि पास छैन यो।
यो कस्तो राइटिङ हो कि यो?
डक्टरको ह्यान्डराइटिङ होला, डक्टरको ह्यान्डराइटिङ खासै बुझ्दैन नि त।
म त नपास हो।
डक्टरको
सिधा कुरा
बोकिनीमा फेरि पिएचडी पास हो फेरि।
यो पनि एउटा हिडन ट्यालेन्ट हो कि।
बोकिनीमा त पिएचडी पास हो फेरि।
ल एकचोटि
भगवान्
के हो
अझै अझै ए यो यस्तो लेखेको रहेछ नि त।
अझै
ल 5 चोटि आम पाचक खाने
के कसलाई आम पाचक हान्ने, कसलाई
आफै खाने, यहाँ लेखेकै छ।
होइन,
एकछिन यो थाहा पनि हुन्छ।
आम पाचक हान्ने, तर कसलाई
अब ल यो कसले लेख्या हो?
आम पाचक भनेको सागमा घुसेर दिने 5 चोटि।
यो कसले लेख्या हो? यो कसले लेख्या हो? ए मन्दिपले? मन्दिप छैन यहाँ, होइन टाक्स छ नि त, कस्तो कुरा।
यो हुँदैन।
ल कोबाट खाने? कोबाट
कोबाट आम ए खाने हो ला, हान्ने सोचेको खाने रहेछ नि त। अनि अब रोसिका त मरि त नि, रोसिकालाई चाहिँ अब केटाबाट खायो भने त इन्टरनेसनल बेइज्जत हुन्छ, केटीबाट खाँदा हुन्छ। मुस्कानलाई हान्न दिए हुन्छ, मुस्कानलाई खुसी पनि हुन्छ किनकि अहिले भर्खर रिसाएकी छ नि त। फेरि मुस्कानले घुसारिदिने भित्रै पुग्ने गरी फुट्ने गरी होइन, टेन्सन चाहिँ त्यहाँ छ।
खाने?
मुस्कानले रिसमा फेरि भर्जिन फुट्ने गरी हानिदियो भने टेन्सन हुन्छ हेर्नु।
छिटो
मेरो भाग्य।
छिटो छिटो छिटो।
मबाट आगे म सुस्ता हान्छु।
उसको एकचोटि च्याटले कि पछाडि मुखले गीत चलाउँछ पुरै भ्याएको।
कसले हल्लिनु भनेको थियो त होइन? हेर अहिले रबिना हल्ले छैन।
रबिना र डाक्टर बाँच्यो।
लेक्सी दिदी।
ओ ल लेक्सी कमन, ल ल छिटो आउँछ। ल नेक्स्ट छान्नु न, नेक्स्ट छान्नु न, नेक्स्ट नेक्स्ट नेक्स्ट। जोया आऊ,
ल हानिदिइहाल्छु नि।
यस्तो बन्दुक
खानै पर्यो बिचरा। लुगा नि फेरि सजिलो लाएर आइछ क्या आम्बा त खानालाई।
टाइम वेस्ट भइरहेको छ, छिटो। ल ल
न्याउरिनाले यस्तो गर
यस
छिटो, धेरै भलो नबनाऊ, छिटो छिटो।
त्यही भन।
ल म हेर्न सक्दिनँ, ल छिटो।
के नगर।
1
खै त राम्रो हानेको खै यार, दिनु पर्यो नि कडै, दिनु नदिनु
2
बिस्तारै हानिस्।
अरे यता फर्किँदैछ।
ए प्लिज डक्टर आफ्नो ठाउँमा, प्लिज प्लिज।
ल
होइन होइन, एकदम डिसिप्लिन मेन्टेन है। 3
3 4 अब एकचोटि
ल अझै भयो, ल एउटा बाँकी छ, ल
अब एकचोटि
मिलाउला अरे फेरि।
छिटो छिटो। ओ भयो,
ल ल
भयो, दिँदै दिँदैन सर हान्दै।
ल ल छिटो। ओ ल ताली बजाउनु रसिकाको लागि।
बिचरी कस्तो भयो होला?
ल म्युजिक छिटो, म्युजिक म्युजिक
के अझै बाँकी छ?
यता आऊ अब।
कति लामो गेम हो?
ल हल्का यता यता, हल्का यता।
रबिना खै नाच्न यता
ल कमन
अब एउटा बाँकी होला सायद।
म्युजिक, रक म्युजिक है, रक रक। यो रक भएन, यो भएन। नेक्स्ट हो यो स्टार्ट।
DJ DJ.
Pause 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 pause
अब
Sorry फेरि फर्ममा आइसक्यो।
pause.
रिसाएको बिर्सिसक्यो, रिसाएको बिर्सेर आइसक्यो फेरि।
मनी जान।
छुन पाइन्छ, जान हुँदैछ, छुन पाइँदैन है। मैले हेर्नुपर्छ, मैले हेर्नुपर्छ। पानी खाएर आउँछु एकछिन।
के हो के हो के हो के हो?
डाक्टर जिस्काउन पुग्यो फेरि रोसिका।
झ्याप्लो।
सबैलाई हात हल्लिन्छ भनेर न, सबैलाई हात हल्लिन्छ हेर्नु न, सबैलाई हात हल्लिन्छ नि।
शरीर नछुमै नछुम, छोएको छैन शरीरले। ल
हल्लिएर सलिना हल्लाइदिए। ए सलिनाले हल्लाइदिएछ, टाउकै हल्लेछ बिचरा।
ल
खासमा हल्लिने भन्दा पनि हाँस्ने हुनुपर्ने है, जसले हाँस्छ त्यो चाहिँ हार्नुपर्ने कि। हाँस्ने मान्छे हँसाउन त इजी हुन्छ नि त।
सेलिनाको लागि ताली बजाउँ। अब छान्ने कि के गरौँ?
छान्नुहोस्
ल छान्नुहोस्।
छान्नुहोस्।
कडा पऱ्यो, कडा कडा कडा।
ल
अब योसँग
ओए
तर गेम कति धेरै भएको हो? 6 8वटा कतिवटा भयो? अझै 3टा छ। छ्या झ्याउ लागिसक्यो यार, धेरै लामो भयो यार गेम।
उफ,
एउटै गेम यति धेरै लामो भयो कि।
के गर्ने सलिना? सक्छ टास्क गर्न?
डान।
अलि फास्ट गरेर हेरौँ है, यो धेरै लामो भयो गेम, अति नै लामो भयो।
सक्छ? ठिक छ, अब धेरै टाइम नलम्ब्याउँ होइन। अब यो पानी खाए पनि हुन्छ, यो मोजाको पानी हो, अहिले पहेँलो भइसकेको छ, खाँदा पनि हुन्छ नि, टास्क गर्नुपर्छ है। ल यो टास्क चाहिँ कस्तो भन्दाखेरि म लकी नै भन्छु कि यो टास्कको लागि। थर्डमा भएको कल नम्बरमा आउँछ अनि उसलाई कल बाहिर कल गरेर I love you भन्ने।
त्यही अहिले रसिकालाई पठायो।
फोन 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 मैले हेर्नुपर्छ थर्ड नम्बरमा को छ भनेर, नभए फेयर हुँदैन।
यो हटाइदिनु पर्थ्यो कि, अघि नै पढिसकेको गेम यो।
चार
तेस्रो नम्बरको लागि कल गरेर I love you भन्ने।
ल
म लिएर आउँछु सर।
कमान्डो
ए
ला
थर्डमा को छ, I love you भन्ने शब्द चाहिँ आउनुपर्छ है। ल ल कमान्डो
सलिनाले तेस्रो नम्बरको लागि I love you. सजिलै छ यो त, इजी नै हो, लक्की नै हो।
हाम्रो अहिलेको पोइट ऱ्यापर है, कविता ऱ्यापर हो। ल एकचोटि लक, ल म हेर्छु पहिला, लक मात्रै खोलिदिउँ, लक मात्रै खोलिदिउँ। म प्राइभेसी केही लिक गर्दिनँ, म जस्ट थर्ड नम्बरमा को छ हेर्छु।
ओए म हेर्छु सर, म हेर्छु।
होइन, म
कलमा नि, कलमा त्यो कल हो।
ल कल लिस्ट ल दिदी
1 2
दिदी 1 2 3।
फुड बडी भने के हो?
होइन 3 दिदी, ल दिदी ल
फुटबल भनेको यो
ल ल
कल गरौँ। उठेन भने फेरि अर्को टास्क आउँछ नि फेरि यहाँ।
ठुलो लाउड स्पिकर।
एकदम easy. Loud speaker, loud speaker. I love you भन्ने शब्द आउनुपर्छ है।
ला ब्यालेन्सै छैन।
नर्ससँग नै ब्यालेन्स हुँदैन।
टास्क चेन्ज गर्ने कि ब्यालेन्स हालेर कल गर्ने हो?
ब्यालेन्स हालेर।
ल हालौँ।
ब्यालेन्स छैन त आजकल इन्टरनेटको जमानामा ब्यालेन्स हुँदैन। मैले पनि प्रायः ब्यालेन्सै हाल्दिनँ आजकल, सबै इन्टरनेटमै भइहाल्छ।
ओके ओके ल हेलो I love you भन्दा भइहाल्छ, टास्क त्यही हो।
सकिहाल्यो नि। अनि
कसले केटाले कि केटीले? फोनै उठ्दैन फेरि यिनीहरूको।
Hello hello, I love you.
I love you भनेको I love you रे।
Phone उठाउनु भयो सबैजना त्यही छन्, त्यही भएर सोधिरहनु भयो।
ओ ओ ल ठिक छ, कल त गऱ्यो नि त।
केटीलाई I love भन्दा के भयो त, राम्रो हो त।
ल सलिना सलिना अन्त त कस्तो लक्की हो नि त।
दुईचोटि
ठिक छ,
ल कहिले भनेको थिएन होला त्यस्तो होइन, I love you भनेको थिएन होला, आज भने। ल म्युजिक बजाऊ।
राम्रो।
कहाँ गएर सोध्ने होला? सोध्ने हो कि
यो चाहिँ के हो क्या यो?
सोधौँ न, सोधौँ सोधौँ
विदेशतिर चाहिँ हुन्छ यस्तो रक गीत, नेपालमा पहिलोचोटि डिरेक्टरहरूको मुखबाट सुन्नु पर्यो यार।
सोधौँ। बसी बसी दाँत।
उता यो फन पार्कतिर भूत घरमा हो यस्तै आवाज आउँछ क्या वाला, अनि हामी डराएर भाग्थ्यौँ क्या बच्चा। ल ठिक छ गाइस। सरेन्द्र रोसाईको काम चाहिँ अरूलाई हल्लाउने, ट्याक्स बिगारिदिने, त्यही त हो।
छुन पाइँदैन, छुन पाइँदैन। बरु पुत्ला हल्लिन्छ होला, यो झ्यापले कहिले हल्लिँदैन। के साह्रो स्ट्याचु बसेको
फेरि अहिले भर्खर मुस्कानसँग झगडा परेको, अहिले भर्खरै मुस्कानसँग टाँसिन गइसक्यो यो फेरि। त्यत्तिकै मैले साइको भन्दिनँ नि, रिसाएको छैन र म त। हेर न ल, अघि भर्खर रिसले चुर भएर यही मुस्कानले गरेर उता कुर्सीमा आधी घन्टा एक घन्टा बसेर आयो, अहिले गइसक्यो फेरि टाँसिन, जिस्काउन गइसक्यो।
यिनीलाई त यिनको पछि मूर्ति बनाउनै पर्दैन, यिनीलाई गरेर राख्यो भने पनि हुन्छ।
के भनेर? ओइ सरिन, सरिन,
मुस्कानलाई हल्लाइदिन्छ क्या हो?
ल है के सम्भावना छ कि क्या हो?
होला होला, के न के।
यो सलिना चाहिँ के भिख मागेको जस्तो छ त।
झ्याप्ले नपाद है, पछाडि छु म। के
छिटो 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 हल्लिँदैन त यार, के भएको यिनीहरू, के भएको यो जोया चाहिँ के हो भने नि? बरु मूर्ति हल्लिन्छ, यो हल्लिँदैन यो मान्छे पुरा आमामा हेर पोज दिएको हो।
ओइ भाइ, केटा हो भने हल्ली, केटा हो भने हल्ली,
जोया
केटा हो भने हल्ली, केटा हो भने हल्ली, केटा हो भने हल्ली।
हल्लिँदैन त हौ,
केटा हो भने हल्ली भनेर हल्लेर बिचरा त्यत्रो ट्याक्स गर्नुपर्छ। नहल्ले के बेस,
छुन पाइँदैन, छुन पाइँदैन।
के भयो यिनीहरूलाई? के खायो अहिले कहिले?
ल यो मोजा सुँघ्ने बित्तिकै सबै पुरै स्टिल जस्तो फलाम जस्तो भयो त। जे होस् झ्याप्लेको फिगर पनि कडा छ।
ओइ सरी,
ल आमा
गर्न मिल्दैन रहेछ त,
टच गर्न मिल्दैन है, टच गर्न मिल्दैन। कोही हल्लिँदैन त हौ कि मेरो आँखा कमजोर भयो, देख्दिनँ त कोही हल्ल्या।
मेरो हात चिलायो।
हल्लिँदैन पो सर, के हो यिनीहरू?
यस्तरी बसेर कहाँ हल्लिन्छ? एउटा कमिला पनि राख्नु पर्ने, छिराइदिनु पर्ने रहेछ, अनि बल्ल हल्लिन्थे यिनीहरू।
तर धेरै बेर हल्लेन नि त हौ यिनीहरू, किन हो यो नहल्लेको टाइम त के राखेको, काट्नु पर्ने यार।
साङ्ला साङ्ला कमान्डो साङ्ला पकाइल्याउनु पर्ला जस्तो लाग्यो है।
हल्लिँदैन यिनीहरू कोही,
यति
को हल्लिन्छ?
मुस्कान
मुस्कान हल्ली कसरी हल्ली? खै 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 खै
बसेर मजा छ।
आइडिया छ, घुमी घुमी नाच्ने।
मुस्कान हल्लिन्छ रे, हेर्नु है। ए सरिनले मुस्कानलाई हल्लाइ छारे के गरेर अगाडि नै टाँसेर मुखमै टाँसेर हल्लाइदिरहेको हेर्नु त।
मुस्कान। ल मुस्कानलाई ताली बजाउँ त। के गर्ने यो मोजा वाटर खाने कि सरिनको टास्क गर्ने?
ए म टास्क गर्छु बरु।
ल उठाउँ एउटा।
कुन उठाउँ?
ल एकछिन यहाँ ल्याउँ,
के छ टास्क? ल
ल अर्को उठाउनु पर्ने रहेछ। सेट भयो।
म त झन् पछाडि थिएँ ठ्याक्कै तिम्रो। म त बसी बसी हो नि त।
के गर्नु पर्यो मुस्कानले?
आइडिया।
आम पाचा खाने त परेन।
त्यो त गइसक्यो नि।
यो पढौँ मात्रै है, बोल्न पाइँदैन, फेर हुनुपर्छ क्या जहिले पनि गेम। एकछिन मुस्कानको टास्क के छ भने आफ्नो एक्सको गाला चाटेर रोमान्टिक हुने अनि मिठो गफ गर्ने रे।
ए
एक्सको गाला चाटेर रोमान्टिक हुने मिठो गफ गर्ने। एक्स को छ र मुस्कानको? कोही एक्सै छैन यहाँ अब।
छैन नि त।
एक्स नै छैन मेरो।
सरिनको जो होइन एकजनाको
एक्स छैन, एक्स बिनाको
She just came and
sir अर्को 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 टास्क एक्स छैन भने अर्को।
त्यही त, यो त भएन नि त टास्क त हुनु पर्यो। अर्को उठाम नेक्स्ट।
ल ल ल ल।
त्यो इजी थियो यार, तर तेरिका अघि भर्खर ब्रेकअप भयो उसको र मेरो।
लभ कहिले परेको थियो र सरिन र मुस्कानको ब्रेकअप हुनलाई?
ल भने नि भाग्यमानी मान्छे जहिले पनि भाग्यमानी नै हुन्छ अरे क्या। अब हामी जस्तो मान्छे कहिले भाग्यमानी भएनौँ क्या, भाग्यमा जहिले पनि हुन्छ नि खोटे पर्यो क्या।
फेरि रक्की इजी पर्यो।
ए
अब जस मुस्कानको टास्क के छ भन्दाखेरि अरूको बुढा, अरूको बुढा, बुढा भनेको बोयफ्रेन्ड पनि यहाँ अब बिहे त कसले गरेको छ र,
अर्को बुढा बोयफ्रेन्ड पनि भन्न मिल्यो। अर्को बुढासँग मोज गर्ने
अरूको बुढा आफ्नो जस्तो सोचेर
सोचेर
सोचेर यो इङ्ग्लिस सरकारी स्कुल पढायो होला, म नराम्रो भने होइन सरकारी स्कुल पढायो, तर यो लेख्दाखेरि अलिक स्पष्ट लेख्नुपर्छ क्या।
मोज हानिदिने।
स्पिच दिने रे, ESPICH रे, कसले लेख्या हो यो?
को यो
ल यो लेखेको छ नि स्पिच दिने।
को यो थ्री क्लास फेल?
सपोज मुस्कानलाई अरूको है, आफ्नो होइन, फेरि एउटा कोही मान्छे यसो सोच्ने यो चाहिँ मेरो बुढा हो, अनि त्यसलाई सोचेर स्पिच दिने, जस्तो किसिमको स्पिच दिए पनि हुन्छ भनेको।
बुढा छ
अब
यो पक्कै नि को थ्री क्लास फेल हो आफै गेस गर्नुहोस् है। गेस गर्न त को रहेछ ESPICH speech लेख्ने गवार को रहेछ यो अनपढ।
बुढा भन्ने बित्तिकै त्यो पक्कै पोजिटिभ कुरामै हुन्छ, रोमान्टिक हुनु पर्यो। ल जाओस् पहिला एउटा सोध्छु यहाँभरिमा ठिक छ होला नहोला आफ्नो ठाउँमा छ, को चाहिँ अरूको बुढा है, अरूको बुढा आफ्नो भइदियोस् जस्तो लाग्छ।
ला कसलाई भन्छ मुस्कानको मनमा को रहेछ?
जस्ट फर इमेजिनेसन है,
भन्न पर्यो।
त्यो हुने नै होइन कि, तर पनि हुन्छ नि त।
डिलुलु।
कोसँग?
ल
सबै अरूका बुढा हो नि यहाँ त।
म्याग्नी
ए दसैँ आयो फेरि त्यसलाई
म्याग्नीले कति माया गर्छ नि त। मलाई मनपर्छ भन्न खोजे होइन, I just respect their relationship क्या, उनीहरू दुईजनाको रिलेसनसिप चाहिँ मलाई राम्रो लाग्छ क्या, त्यही भएर।
ठिक छ ठिक छ। अस्ति म्याग्नीले के भन्दै थियो भन्दाखेरि म्याग्नीको ड्रिम थियो अरे, के सम भन्थ्यो ड्रिम त्यस्तो भन्थ्यो होइन, लेसीले नै भन्यो के त्यो कुरा चाहिँ उसको डिजायर रे।
फेरि म पुरा होला जस्तो छ,
ल ठिक छ,
पुरा होला जस्तो छ है, पुरा होला जस्तो छ।
ल अब स्पिच दिउँ ल।
स्पिच दिने के तपाईँ अगाडि आउन सक्नुहुन्छ स्वामीजी? मेरो सधैँभरिलाई चाहिँ एउटा सपना थियो कि हजुर जस्तो माया गर्ने, रेस्पेक्ट गर्ने, अनि भात पकाउने, भाँडा माझ्ने, होइन, बुढीको कपडा पनि धोइदिने, बुढीको कपडा पनि धोइदिने, सब काम गरिदिने, अनि बुढीलाई माया गर्ने, अनि बुढीले गर्ने बित्तिकै चुप हुने।
थाहा हुँदैछ नि मलाई, थाहा हुँदैछ सेक्रेट।
ए यो त राम्रो भन्दा नराम्रो ज्यादा भयो
त्यस्तै मेरो चाहना थियो, आज पुरा भएको छ, त्यसको लागि म हजुरलाई धन्यवाद दिन चाहन्छु।
ताली बजाऊ। ल ठिक छ, ल म्युजिक
भाइ। सजिलै थियो, सजिलै थियो। ल ल ल ल फेरि नाच्छौँ ल।
मलाई यो रबिना हल्लेछ।
ए नाचेको के हेर्नु यिनीहरू, एउटै चिज कति हेर्नु होइन, बरु कसको पालि आउँछ मात्रै हेरौँ न।
यो मोटी आइछ फेरि अगाडि।
को हल्लिन्छ अब?
कसले टास्क गर्छ टेन्सन न।
यिनीहरू नहल्लेर टाइम वेस्ट भइरहेको के,
मैले भने नि हल्लिन्छ,
कोही हल्लिँदैन नि।
चान्स मौका लिउँ भनेर रसिकाले मौका लिएको हुनसक्छ है।
लाग्यो, रसिका पनि उस्तै। यो
ल हेर्नु न, यत्रो बेर नहल्ले यिनीहरू। ल आम्मामामामामा, एक घन्टा नहल्लिने हौ।
सन्चो भयो यसको त्यो मोजा।
किन पाइँदैन है?
को हल्ल्यो, को हल्ल्यो? जोया हल्ली? खै जोयालाई देखिनँ त मैले त। खै कहाँ चाहिँ जोया? खै जोया कहाँ चाहिँ? पहिलासम्म त जोया खोजौँ, जोया यहाँ छ। ल ए सरिनको मोजा गनाएछ अनि घिन लगाएर बाघी बिचरा सबलाई गनायो
हो ठिक छ। रेफ्रीको आँखामा जोया पर्यो।
जोया।
जोया जोया ल जोयाको ताली बजाउँ। ल एउटा मात्र बजेछ, अब यो म पढिदिन्छु, यो पनि कडै छ,
टाक्सके टाक्सके। ल एउटा त त्यही पर्नै पर्दैन, त्यही अघिको त हो नि होइन, त्यही अघिको हो, अनि फिर्ता राखेको हो।
Okay.
अनि
ठिक छ।
That's my handwriting.
Slap from opposite sex.
के अरे
ल यो चाहिँ रसिकाले लेखा है, get a slap from opposite sex.
ल get slap from opposite sex भनेको केटी हो भने केटाको गालामा चड्कन खानु पर्यो गाला, अनि केटा हो भने केटीको है। अपोजिट सेक्स भनेको फेरि तपाईँहरू चाहिँ सेक्स भन्ने बित्तिकै नराम्रो सोच्नुहुन्छ, सेक्स भनेको नराम्रो होइन, सेक्स भनेको मेल हो कि फिमेल हो है। सो अपोजिट भनेको अब केटी हो भने केटाकोबाट चड्कन खानु पर्यो। ल
Kiss
slap from opposite sex kiss के भने फेरि किस कि slap?
from opposite sex and kiss.
ए चड्कन पनि खानु पर्यो, चुम्मा पनि खानु पर्यो, दुइटै पाउने रहेछ। ल ठिक छ ठिक छ, प्लेजर र पेन दुइटै।
Slap first, then kiss.
Kiss होइन, आफूलाई खाने, आफूले खाने हो स्ल्याप।
Get a kiss. Oh, get a kiss.
गेट अ स्ल्याप भनेको आफूले खाने।
चड्कन पनि
ल
And then get a kiss as well.
A चर्कन खाने अनि चुम्मा पनि खाने कि मतलब उसलाई गर्न दिने कि आफूले गर्ने?
ल एउटा केटा छान स्ल्याप खानलाई, छिटो।
डक्टर होला।
स्ल्याप हान्ने केटालाई कि किस खाने?
केटाले तिमीलाई स्ल्याप हान्छ
अनि झ्याप्लेलाई छाने भइगयो नि, झ्याप्लेले त तड्काइदिन्छ यसलाई। अघि डक्टरको काखमा नाचेको छ, झ्याप्ले छाने भने झ्याप्लेले बेस गरी चर्काउँछ
अनि उसलाई किस गर्ने।
लास्टमा किस पनि
होइन। चर्कन चाहिँ खाने अनि चुम्मा चाहिँ गर्ने रहेछ।
अब यसलाई हान्दैन, फेरि यो खानु पर्ला।
ल छिटो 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 एउटा केटा छान।
ज्याप्ले ए
के अपोजिट सेक्स भने चाहिँ आफ्नै बुढालाई गर्न मिलिहाल्छ नि यार, झ्याप्लेलाई गर्न मिलिहाल्छ नि यार।
यहाँ अपोजिट सेक्स
त्यही भएर बेलैमा पढ्नु लेख्नु पर्यो कि बुझ्नु पर्यो कि मिनिङ के हो। अब थाहा नै छैन अनि अरूलाई छानिदिइराखन्, आफ्नो पार्टनरलाई छान्न नमिल्ने होला भन्ने सोचेर अरूलाई छानिदिइराखन् के। अपोजिट सेक्स भने त ऊ केटी हो, केटा छान्न पाइ, जो केटा पनि छान्न पाइ, झ्याप्ले पनि छान्न पाइ त।
जो पनि हुन्छ, आफ्नो पार्टनर पनि हुनसक्छ, अरू जो पनि हुनसक्छ।
अँ
झ्याप्ले ल अगाडि आऊ। ल झ्याप्ले ल
झ्याप्लेले हान्छ बेस गरी, अघि काखमा नाचेकी छे। बदला अब डक्टरसँग नाचेकोलाई झल झली आँखामा छ बजाउँछ
एकछिन म भनिदिन्छु है, यो चाहिँ टास्क हो है, यो टास्क हो,
बेसनै बेसन
नो हेट है, नो हेट, म के भन्छु। ल
बेस गरी झ्याममै।
हिजो अस्ति जोयाले धेरै झापड हान्थे उसलाई, आज जोयाले आफै खाँदैछ झापड।
डक्टरसँग नाच्ने तै होइन तेरीमा लज्जा लज्जा। ठिक छ
किस
अब चुप्पा नि, त्यही गालामा।
ओ
ल ठिक छ ठिक, गुड गुड गुड।
ल अब आफ्नो पैसा जाउँ त।
अझै बाँकी छ, बाँकी भयो भने लास्ट बाँकी होला।
ल ल ल मजा आयो कि आजको?
मजा आयो, रमाइलो,
आयो। मैले भने नि म चान्चुने काम गर्दिनँ, खत्रै काम गर्छु गरेपछि नगर्ने है।
ठिक छ, रमाइलो थियो।
तर अब यसैमा के रन्क्यो क्या धेरै।
धेरै रन्क्यो।
हिजो अस्तिसम्म जोयाले दमक दिन्थ्यो, आज आफै खाएर दमक।
आज खाइयो, ठिक छ।
ल
तर झापड त खानै पर्थ्यो हेर्नु, कर्मा is real भन्थ्यो, हो रहेछ हो रहेछ, जस्तो गर्छौ त्यस्तै पाउँछौ भनेको हो रहेछ। रुई कि क्या हो?
ल अब यस्तो हुन्छ, यो टास्क त सकियो है।
टास्क सकियो, टास्क सकियो, ओके
अब यो सबै तपाईँहरूले लेखेको टास्क हो, मैले लेखेको टास्क आएन नि त होइन,
हो। के लेखेको थियो र तपाईँले?
त्यो पनि एउटा सरप्राइजै हो।
डिरेक्टरले नि ल्याएको थियो त।
मैले लेखेको केही त आउनु पऱ्यो नि त,
एउटा बाँकी छ भनेपछि
आउनु पऱ्यो कि परेन? ल ठिकै छ।
लास्ट गेम हो।
म चाहिँ आज एउटा के एनाउन्समेन्ट गर्छु भन्दाखेरि म्युजिक बजाउँछु। म्युजिक बजाएर जो चाहिँ लास्टसम्म हल्लिँदैन त्यसलाई एउटा स्पेसल पुरस्कार दिन्छु।
ए पुरस्कारको व्यवस्था रहेछ त नि, अस्ति गलत त सबै मै रहेछु, आज त पुरस्कारको व्यवस्था रहेछ हैन?
लास्टसम्म बस्नु पर्यो है।
ठिक छ है, पुरस्कार चाहिँ हुनुपर्थ्यो है। यो नाइस।
सुत्दिने हो म त अब यहीँ।
सुत्न पाउने डान्स गर्नुपर्छ।
Last game, the last dance.
Go र यो आज हाम्रो कमान्डो धेरै सेन्टी छ, त्यसको गर्लफ्रेन्ड छ कि क्या हो यहाँ? ल गो अन नाच।
लास्ट गेम त हेरिदिउँ न हैन?
अझै मलाई नाच्नु के नाचेको यार, यस्तो नाचेर हुन्छ अलि
नाच्ने कसलाई आउँदो रहेछ अनि।
छिटो नाच।
हुन त गीतले पनि त्यस्तो नाच्ने फिलिङ चाहिँ देखाएन। पच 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 पच।
पच। फेरि यो बन्द गर्दैन त यो म्युजिकलले।
ए ल ल ल, सबलाई खेला रहेछ नि त फेरि, रोसिका सरिन पनि मिक्स भएछन्। यो रोसिका र सरिन मध्ये सरिनै हल्लिन्छ मेरो विचारमा, त्यो जिउमा कन्ट्रोल छैन यसको।
पच। ल जो लास्ट
स्योर सरिन,
जो लास्टसम्म टिक्छ त्यसलाई मैले स्पेसल प्राइज दिन्छु, एकदम वर्दी हुन्छ है प्राइज।
सरिन
प्राइज दिन भने त्यस्तै पनि पैसा नै दिउँला
हो,
कसैले त्यो प्राइज ठिक छ मलाई
पैसा होइन, प्राइज दिनु पर्यो, पैसा होइन, प्राइजै दिएको राम्रो, पैसा त होइन, पैसा त पैसा हुन्छ, प्राइज त प्राइज हुन्छ।
बसिरह,
म छु त यहाँ।
खै कोही हल्लेनन्।
म हेरिरहेको छु, म बाहिर पनि हेरेर मेरो पछाडि पनि आँखा छ है, म एकछिन घुमेर आउँछु, नहलिकन बस्ने।
कहाँ अनि पज गराएर गएको डिरेक्टर सर, हल्लिहाल्छ, नाचिहाल्छन् नि यिनीहरू। सरिन तिनचोटि हल्लिसक्यो, ऊ अहिले पनि हात हल्लाइरह।
कमान्डो गाडी स्टार्ट गर्दा यिनीहरू बसिरहेको छन्, हामी घुमेर आउँ।
गाडी स्टार्ट गर घुमेर आउँ। यत्तिकै अड्काएर हो क्या यिनीहरूलाई।
गाडी स्टार्ट गर्नु
छोडेर गइदिएर अरे क्या, कस्तो बिल्ला हुन्थ्यो होला यिनीहरूको।
सबजना त्यो के भन्छ अरे गिफ्ट पाउनको लोभीहरू।
कमान्डो एकछिन बसिरहेको छन् क्या।
म हल्लिँदैन, म झन्
सरिन हो, सरिन पुरै हात मिलाएर गोजीभित्र हालिसक्यो, बाहिर भएको हातै।
गाडी स्टार्ट गर भन्छु।
तिमीहरू एकजना। ए प्र्याङ्क भयो।
ओ खोकिसक्यो भयो त।
खै कसले हेर्ने?
सरिनको भन्दै त जिउमा कन्ट्रोल हुन्छ, मैले तपाईँलाई सुरुमै भनेको क्या नि, यो कति हल्लिन्छ यो। यिनीहरूलाई तर छोडेर साँच्चीकै गइदिनु पर्ने क्या डिरेक्टर सरले, प्र्याङ्क क्या प्र्याङ्क। यिनीहरूलाई भए त स्ट्याचु बनाएर गइदिने, यिनीहरूलाई एक घन्टापछि थाहा हुने क्या, ए हामीलाई त गइसक्यो छोडेर।
त्यही अझै नै हल्ला।
म हेरिरहेको छु सिसी क्यामेराबाट।
ए त्यही
ल गुड नाइट, म सुत्ने भोलि बिहानसम्म।
गिफ्ट लिन गयो होला यिनीहरूकै लागि। ल डक्टर त हो।
मुस्कानको पछाडि हेर्दा कक्रोच आइरहेको त्यहाँ।
त्यही ठिक्क भने मुस्कानले, तिमीहरू खानु भने मैले पछाडि आउँदा के भयो, गुड च्याबास, मुखभरिको वचन। सरिन र डक्टर आरामले हिँडे खान्।
एउटा हेर्न त्यहाँ जातो बोक्न ला जस्तो गरेर झन्डा बोक्ला जस्तो ला।
कहाँ गयो डिरेक्टर सर यार, साँच्चीकै प्र्याङ्क हो? के गरे सरिनले फेरि? जोयालाई रोसिकालाई जिस्काउँदैछ, फिल गर्दैछ।
जुनीको दुश्मनी
कहाँ गयो यार डिरेक्टर सर यार?
ए सरिन छी कस्तो बेहोरा सकिएको के?
ल मजा सुनाउँदैछ रोसिकालाई, भयो त अब। ल सबलाई भमिट आइसक्यो, सब हल्लिसक्यो अब त। होइन त प्रिन्सिपल नभएको बेलामा क्लासमा स्टुडेन्टहरूले के के उपद्रव बच्चा मचाउँछन् त्यही याद आएको छैन।
म फेरि आएँ। ल सबजना हलिसकेका रहेछन्। म्याग्नी, झ्याप्ले र लेक्सी मात्र तिनवटामा कम्पिटिसन। ल तिनवटामा कम्पिटिसन, कसले प्राइज पाउँछ? ल लेक्सी, म्याग्नी र झ्याप्लेमा ल को हल्लिन्छ?
तर डिजर्भिङले पाए। भ्यातलुङ हल्लेकै थिएन, झ्याप्ले पनि हल्लेकै थिएन,
उठौँ उठौँ उठौँ, छिटो छिटो, उठौँ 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 उठौँ।
हल्लेको थिएन। गिफ्ट कसले पाउँछ? गिफ्ट ठिक छ, सबै हल्लेको थिए, डिजर्भिङले पाउने भयो।
ल है तिनवटामा कम्पिटिसन छ, तिनवटामा कम्पिटिसन छ। झ्याप्ले लेक्सी टच गर्न पाउँदैन, टच गर्न पाउँदैन। ल म्याग्नी आउट, म्याग्नी आउट। एकछिन लेक्सी र लेक्सी र है, लेक्सी र झ्याप्लेमा को चाहिँ हल्लिन्छ?
झ्याप्लेले जित्छ। झ्याप्ले हल्लेकै थिएन है अघिदेखि। हेरौँ हेरौँ, झ्याप्लेले जित्नुपर्ने हो मेरो विचारमा।
लेक्सी र झ्याप्लेमा, लेक्सी र झ्याप्लेमा को चाहिँ हल्लिन्छ है? लेक्सी र झ्याप्लेमा टच नगरौँ, टच नगरौँ, टच नगरौँ, टच नगर, टच नगरौँ, टच नगरौँ, टच नगरौँ, टच नगरौँ। ल टच नगरौँ है।
झ्यापले हल्यो हल्यो गरिरहेको छ, यसको मुख हल्लिरहेको छ, नाक पनि हल्लिरहेको छ।
ल झ्याप्ले र लेक्सीमा है, झ्याप्ले अलिक हटिदिउँ, अलिक हटिदिउँ,
हो यहाँ डिस्टर्ब भयो यिनीहरूले गरेर,
अलिक पछाडि, अलिक पछाडि, अलिक पछाडि, अलिक पछाडि, अलिक पछाडि जाउँ।
कोही न कोही त हल्लिन्छ अब।
ल अलि पछाडि, अलि पछाडि, अलि पछाडि, ल ल ए अलि पछाडि जाउँ। ल लेक्सी र झ्याप्लेमा छ है कम्पिटिसन,
झ्याप्ले झ्याप्ले
यो एक्साइटिङ कम्पिटिसन लेक्सी र झ्याप्लेमा। ल है, ल है, लेक्सी र झ्याप्लेमा सबले हेर्नु को हल्लिन्छ, म पनि हेर्दैछु। होइन नि एउटा विनर।
भयो त अब।
ल है ल, special prize, special prize, special prize.
Prize चाहिँ के होला तर? राम्रै प्राइज होला।
सम्झिनु त्यो प्राइज सम्झेर आहा कति मजा आउँछ। अलि पछाडि जोया, अलि पछाडि जोया, पछाडि
हल्लिन्छ चाहिँ को त अब?
अझ एउटा बन्दुक दिनुपर्ने हो कि यहाँ?
मुस्कान पछाडि, मुस्कान पछाडि।
एउटा बन्दुक दिनुपर्ने हो कि?
ए बाबा यिनीहरूलाई त मुत्किने रहेछ नि यार।
यहाँ एउटा बन्दुक चाहियो कि यहाँभित्र खोज्नलाई?
अलि पछाडि, अलि पछाडि, मुस्कान पछाडि, जोया पछाडि।
No, no, no. He is my partner, okay? म यता जाँदिनँ। उसको उपहार र मेरो उपहार एउटै हो। उसको पैसा पनि मेरो हो, तर मेरो पैसा उसको होइन क्या। एउटा झाडु छैन यहाँ? झाडु हालिदिनु, झाडु हाल्ने पोच्न त यहाँ। हेर न कस्तो फर्सी जस्तो देखिरहेको।
छिटो छिटो।
फर्सी होइन, भ्याएको जस्तो क्या।
शरीर उठ्यो, शरीर उठ्यो, शरीर उठ्यो।
कसले जित्छ त?
ल म अब 10 काउन्ट गर्छु। त्यो 10 काउन्ट गर्ने एउटा काउन्ट पनि दुईवटा हल्यो भने दुईवटा विनर बनाउँछु।
लास्टै टफ कम्पिटिसन।
ओके।
अब एउटा हल्यो भने त्यो डिस्क्वालिफाई हुन्छ। ल काउन्ट गर्छु, म काउन्ट गर्छु फेरि।
10 घन्टासम्म। ल
1 2 3 4 5 6 7 8 9।
3
एकचोटि घुमेर आउँ क्या फेरि?
10
10 भन्ने मन लाग्दैन। यसले चाहिँ दरौरिया भन्छ नि फेरि।
आजीमा झ्याप्ले।
ल
दुइटै विनर भयो ल। कोही हल्लेन, दुईजना विनर, दुइटाले गिफ्ट।
दुइटै जितेछ, ठिक छ। ल
गिफ्ट चाहिँ के हो त डिरेक्टर सर? गिफ्ट के हो? What is gift?
ल दुइटै भएको छ। एकछिन दुईटैलाई स्पेसल पुरस्कार पाउँछ। यति भन्दै आज कार्यक्रम यही टुङ्ग्याउँछु।
ए ल ल ल,
ल।
पुरस्कार के पाउँछ चाहिँ भनेन नि, तर ठिकै छ, पुरस्कार के पाउँछ पनि भनिदिएको भए हामीलाई चाहिँ हेर्नलाई रमाइलो हुन्थ्यो। एनिवे गाइज, आजको गेम एकदमै इन्ट्रेस्टिङ थियो, फुल रियाक्ट गरिदिएको छु, लामै भिडियो भए पनि। I hope तपाईँहरूले इन्जोय गर्नुभयो होला। धेरैभन्दा धेरै लाइक, सेयर, सब्सक्राइबहरू सबै हानिदिनु होला। Love you all, see you in my next videos.
Mr. Nepali Boy.